मान्छेहरूले ह्याकिङ मुभीमा चाहिँ त्यो स्क्रिनमा के के ड्याङ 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 टाइप हाने होइन, त्यो हरियो हरियो टेक्स्टमा लेखेको ड्याङ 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 टाइप हान्छ, के के हुन्छ, एक्सेस ग्रान्टेड भनेर आउँछ त, त्यस्तो ह्याकिङ हुन्छ भनेर सोचिरहेको हुन्छन् धेरै जसोले। तर त्यो चाहिँ अब मुभीमा हुने ह्याकिङहरू सिनहरू भयो होइन। रियल लाइफमा कस्तो हुनसक्छ त? रियल लाइफमा ह्याकिङ भनेको चाहिँ अलिकति एक्सपेक्टेसन भन्दा पनि रियालिटीको जस्तो हुन्छ क्या। एक्सपेक्टेसन अर्कै हुन्छ तर रियालिटी अर्कै हुन्छ क्या। ह्याकिङ भनेको त्यो मुभीमा ड्याङ ड्याङ किबोर्डमा टाइप हान्नुभन्दा पनि एउटा कुनै टेक्नोलोजीलाई चाहिँ मजाले बुझ्नु चाहिँ ह्याकिङ हो क्या खासमा। त्यसलाई मजाले बुझेर चाहिँ त्यसलाई ब्रेक गर्न सक्ने, मतलब त्यसलाई त्यसको इन्टेन्डेड युज जे छ नि त्यो इन्टेन्डेड युजको सट्टा त्यसलाई अरू नै केही गराउन सकियो भने चाहिँ त्यसलाई चाहिँ ह्याकिङ भनिन्छ क्या होइन। सो त्यो ह्याकिङ भइहाल्यो। अनि अब एउटा इन्ट्रेस्टिङ वेबसाइट, सायद अब यो अहिलेको जमानामा त सबैलाई थाहा होला, त्यो एउटा के वेबसाइट थियो त, साइबर लाइभ, यो वाला, यो साइट सायद सबैलाई थाहा होला। अब यहाँ रियल लाइफ एट्याक्सहरू जुन भइरहेछ अहिलेको टाइममा, अब यो रियल लाइफ एट्याक्सहरू नै यो एउटा ग्राफ जस्तो प्रेजेन्ट गरेर राखिदिएको छ। अब कतिले सोध्छन् यो फेक हो, यत्तिकै सिमुलेट गरेर जावास्क्रिप्टबाट फ्रन्ट एन्डबाट ड्याङ ड्याङ यस्तो चलिरहेछ सोध्छन्। त्यो हुन पनि हो अब केही हदसम्म होइन, तर एउटा यो जुन डेटा जस्तो युज गरिरहेछ नि यिनीहरूले यो प्रेजेन्ट गर्नको लागि चाहिँ, त्यो प्रेजेन्ट गर्न बनाएको डेटा चाहिँ रियल डेटाको थ्रुबाट हो क्या। मतलब यो जुन एट्याक्सहरू पर्फर्म भइरहेछ यो कुनै न कुनै सर्भरमा अटोमेटेड बट्सहरूले गरिरहेको एट्याक्सहरू हो, यो कुनै युजरहरूले गरेको एट्याक्स चाहिँ होइन, यो सबै अटोमेटेड एट्याक्सहरू चलिरहेको हो। यो साइबरको थ्रेट म्याप छ नि, हरेक म्याप। अब यहाँ टप टार्गेटेड कन्ट्रीमा चाहिँ नम्बर 2मा हाम्रो आफ्नै देश नेपाल पनि एक्जिस्ट गर्छ। सो थाहा होला हाम्रो देशको स्थिति कस्तो छ अहिलेको टाइममा। सो यो ह्याकिङ भन्ने शब्द होइन, यसलाई चाहिँ अब इथिकल पर्पोजको लागि युज गर्नुपर्छ भन्ने पनि एउटा जान्नुपर्छ। मतलब दुनियाँले हामीलाई टार्गेट गरिरहेछ भन्ने चाहिँ हामीले आफ्नो देशलाई डिफेन्ड गर्न सक्ने चाहिँ एउटा स्किल चाहिन्छ हामीलाई। सो ह्याकिङ भनेको चाहिँ त्यसरी युज गर्ने हो क्या, डिफेन्ड गर्ने तरिकाले युज गर्ने हो, न कि अरू कुनैलाई हार्म गर्ने तरिकाले होइन। हाम्रो यो कन्ट्रीलाई चाहिँ टप टार्गेटेड कन्ट्रीबाट बाहिर निकाल्न किन सक्दैनौँ हामी? किन अब सरकारले सहयोग गरेन? त्यसरी होइन क्या, त्यसरी होइन। सुरुमा आफूले त साइबर एवेयर हुनु पऱ्यो नि त होइन। सुरुमा हामी नै अवेर छैनौँ भने बाहिरको मान्छेले हामीलाई एट्याक गरिरहेको हुन्छ। अब हामीलाई एट्याक गरिरहेछ भनेपछि त नेपालको नाम त यसै माथि हुँदै गइहाल्यो नि। सबै एट्याक मान्छेलाई मतलब गभर्मेन्टलाई भइरहेको छैन क्या, कति एट्याक चाहिँ हाम्रो नेपालको मान्छेहरूमा पनि भइरहेछ होइन। मान्छेलाई टार्गेटेड एट्याकहरू चलिरहेछ, म्यालवेयर्सहरू स्प्रेड भइरहेछ नेपाली मान्छेहरूको पिसी सिस्टम्सहरूभरि होइन, त्यो पनि यसमा इन्क्लुड हुन्छ होइन। सो त्यो चल्ने त्यो एउटा लाइभ म्याप जस्तो भयो, अब कतिलाई थाहा होला अलरेडी मोस्ट अफ the मान्छेलाई। सो त्यो भयो होइन। अब इन्टरनेट भनेको चाहिँ अलिकति इन्ट्रेस्टिङ ठाउँ हो जहाँ चाहिँ पागल मान्छेहरू हुन्छन्, कोही कोही के के बनाइरहेको हुन्छन्, कोही कोही के बिगारिदिरहेको हुन्छन् होइन। सो त्यो बिगार्ने मान्छेहरू भनेको चाहिँ ह्याकर्सहरू हुन् होइन। त्यो बिगार्ने मान्छेहरू ह्याकर हुन्, तर त्यो बिगार्ने मान्छे पनि बिगारेर चाहिँ अब यो कसरी बिग्रेको रहेछ भन्ने पत्ता लगाउने भनेको चाहिँ इथिकल ह्याकर्सहरू हुन् होइन। सो ह्याकिङ को एउटा जुन स्किल छ यसलाई चाहिँ सधैँ इथिकल रूपमा युज गर्नु पर्यो। एउटा इथिक्स भन्ने कुरा चाहिँ सुरुदेखि नै याद गर्नुपर्छ सबैले। अब यो इथिक्सै छैन भने चाहिँ हामी कहिले त्यो एउटा राम्रो ह्याकर चाहिँ कहिले बन्दैनौँ। सो त्यही हो। अब मेन कुरा गरौँ, अब ह्याकिङमा चाहिँ अब हामीले फन्डामेन्टल्सहरू क्लियर गर्नुपर्ने हुन्छ। सुरुमा हामी लिनक्सबाटै सुरु गर्छौँ। लिनक्स पछि अब सिस्टम चलाउन त जान्नु पऱ्यो नि त सुरुमा त होइन। सिस्टमै बुझेको छैन भने त्यो सिस्टमलाई ब्रेक कसरी गर्ने त होइन। सिस्टमै चलाउन जान्दिनँ म, त्यसलाई ब्रेकै गर्न कसरी, त्यो जान्ने त एउटा कुनै चान्स पनि छैन क्या होइन। क्रिप्टोग्राफी बुझेन भने अब के हुन्छ त? क्रिप्टोग्राफी बुझेन भने त यो वर्ल्डमा भइरहेको इन्क्रिप्सनहरूको बारेमा केही बुझिँदै बुझ्दैन, त्यसलाई ब्रेक गर्न पनि सकिँदैन होइन। डेटा ट्रान्सफर कसरी भइरहेछ, कुन फर्ममा भइरहेछ होइन, त्यो सब क्रिप्टोग्राफीमा पर्छ। तर ट्रान्सफर कसरी भइरहेछ जान्नलाई चाहिँ हामीले नेटवर्किङ जान्नुपर्ने हुन्छ फेरि होइन। तर ट्रान्सफर अब मान्छेहरूले ट्रान्सफर कसरी गराइरहेछन्, कुन प्रोग्रामहरू बनाइरहेछन्, त्यो प्रोग्रामहरू बनाउने कुरा फेरि पाइथनमा पऱ्यो। सो यो सब फन्डामेन्टल्स कुराहरू भयो। यो चारवटा कुरा चाहिँ फन्डामेन्टलमै पर्छ। हामीले यो फन्डामेन्टल सबै कभर गर्छौँ। लिनक्स सुरुमा कभर गर्छौँ, त्यसपछि नेटवर्किङमा जान्छौँ, अनि क्रिप्टोग्राफी अनि पाइथन होइन। सुरुमा लिनक्स भने सबभन्दा मोस्ट बेसिक्स र इम्पोर्टेन्ट भयो यो चारमध्ये। लिनक्स त चलाउन जान्नै पर्छ जसरी पनि।
त्यसपछि अगाडि बिल्डअप हुँदै हुँदै अरू फन्डामेन्टल पनि हामी सक्नेवाला छौँ। सो एनिवेज हामी लिनक्सबाटै सुरु गरौँ। सुरुमा त हिजो पनि हल्का इन्ट्रोडक्सन जस्तो दिइसकेको थिएँ मैले। लिनक्स भनेको के हो त? लिनक्स भनेको एउटा कर्नल हो बाई the way, अनि युनिक्स फ्यामिलीको एउटा सिस्टम भयो। पछि यो एउटा के अरे यो लाइनस टोर्भाल्डले मल्टिपल जिएनयु टुल्सहरूलाई कम्पाइल गरेर बनाइदिएको एउटा लिनक्स सिस्टम भयो। युनिक्सबाटै आएको हो आउन चाहिँ, होइन? त्यो युनिक्स भयो सुरुमा, अनि युनिक्स पछि आएको हाम्रो लिनक्स हो यो, त्यो अहिलेको लाइनस टोर्भाल्डले बनाएको भनेर। अनि सबैलाई यहाँ हामीले के अरे काली लिनक्स हाल्न लागेको छौँ। अलरेडी कुनै लिनक्स छ भने it's fine, तर अहिलेको लागि चाहिँ कसैको अहिलेसम्म चलाएको छैन भने चाहिँ काली लिनक्स इन्स्टल गर्न लगाएको हो। काली लिनक्स के हो त? लिनक्स र काली लिनक्सको पनि डिफ्रेन्स त जान्नु पर्ला नि त, होइन? सो लिनक्स भनेको चाहिँ एउटा कर्नल हो, तर काली लिनक्स भनेको चाहिँ एउटा डिस्ट्रिब्युसन हो, होइन? डिस्ट्रिब्युसन पनि एउटा डिराइभ डिस्ट्रिब्युसन हो भनौँ न। सो त्यसको बेस डिस्ट्रिब्युसन अझै पनि डेबियन सिस्टम हो। सो डेबियनको बारेमा हेर्दा हुन्छ आफै। डेबियन सिस्टम भनेको आफै एउटा लिनक्स डिस्ट्रिब्युसन हो। सो यसलाई चाहिँ टाइप्स पनि अलि भन्न मिल्दैन, अरू पनि कति यो क्वेसन हिजो पनि सोधा हो होइन, अरू पनि मल्टिपल तिमीले पनि सोधा जस्तो लाग्यो होइन। अरू पनि मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेज छ, नहुने कुरा होइन, तर पाइथनै सिक्नुको कारण चाहिँ यहाँ मोस्ट अफ the मान्छे बिगिनर हो। पढ्न लेख्न सजिलो भनेको पाइथन नै हो, अरू कुनै ल्याङ्ग्वेज त्यति सजिलो छैन। अहिले हामीलाई चाँडो सिक्नुपर्ने पर्नेछ र स्क्रिप्ट्सहरू लेख्नुपर्नेछ। सो त्यो लेख्नलाई चाहिँ पाइथन जस्तो फ्लेक्सिबल ल्याङ्ग्वेज चाहिँ बुझेर लेख्न चाहिँ अरू कुनै ल्याङ्ग्वेज चाहिँ त्यति सजिलो छैन, होइन? सो त्यसैले चाहिँ हामी पाइथन नै युज गर्छौँ। ल, त्यो डिस्ट्रिब्युसनको बारेमा हेर्दा हुन्छ, यो मल्टिपल आउने भनेको चाहिँ एउटै फ्यामिलीको सिस्टमबाट हो, एउटै डिस्ट्रिब्युसन हुन्छ मेन, त्यसैलाई नै डिराइभ गरेर उबुन्टुहरू बनाइदिरहेको हुन्छन्, काली लिनक्सहरू बनाइदिरहेको हुन्छन्, होइन? सो त्यस्तो मल्टिपल आफ्नै मान्छेहरूले आफ्नै लागि भनेर बनाइरहेको हुन्छन् क्या, सिस्टमलाई चेन्ज गरी गरी, होइन? त्यसलाई नै डिस्ट्रिब्युसन गर्दै मल्टी प्याकेज गरेर सेन्ड गरिदिरहेको हो, युज मतलब तिमीहरू चलाऊ है भनेर, म यस्तो चलाइरहेको छु, मेरो सिस्टम कन्फिगरेसन यस्तो यस्तो छ, मसँग यो यो टुल्स छ, म यसलाई प्याकेज गरिदिन्छु, आइएसओ फाइल बनाएर तिमीहरूलाई दिन्छु। सो त्यो गरेर नै काली लिनक्स त्यो अफसेकले दिएको हो। अफसेक भनेको एउटा साइबर सेक्युरिटीको कम्पनीको एउटा फिल्डको चाहिँ त्यो एउटा मल्टिपल अफेन्सिभ सेक्युरिटी टुल्सहरू बनाउने एउटा कम्पनी नै हो भनौँ न। टुल्स मात्रै होइन, लर्निङ उनीहरूको रिसोर्सहरू छुट्टै एभाइलेबल पनि छ। यदि कसैलाई पढ्न मन छ भने 4-5 लाख तिर्नुपर्छ एक्जाम दिन, के अरे पढ्न र एक्जाम दिन दुइटा जोडेर। ल, यो दुइटाको अब डिफ्रेन्सेस आफै हेर्दा पनि हुन्छ यहीँ यो लिङ्कमा आएर, धेरै कुरा नगरौँ। यो डिस्ट्रिब्युसनको बारेमा मैले कहानी भनिदिइसकेँ। अब मेन कुरा भनेको चाहिँ ह्याकरले लिनक्स किन युज गर्छ, मेन क्वेसन त यही हो नि त सबैको, होइन? अब लिनक्स नै किन त, होइन? अब यहाँ यो क्लासपछि चाहिँ यो सबजना राम्ररी पढौँ, होइन? तर अब लिनक्स नै युज गर्नुको कारण भनेको चाहिँ लिनक्सले चाहिँ कति कुरा लुकाइदिँदैन क्या तिमीहरूको लागि, होइन? विन्डोजमा हेर्नु पर्दा सर्टेन काम गर्नु छ मलाई भने चाहिँ तिमीहरूलाई, सरी, केही काम गर्नु छ भने मलाई एउटा जियुआई दिएको होला, म जान्छु त्यहाँ नेक्स्ट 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 हान्छु, इन्स्टल हुन्छ। तर के के ब्याकग्राउन्डमा के के इन्स्टल भइरहेछ त? जस्तै मैले अघि हामीले तिमीहरूले यहाँ सबैले भर्चुअल बक्स इन्स्टल गरे होला। भर्चुअल बक्स इन्स्टल गर्ने बेलामा इएक्सी फाइल दिएको थियो, इएक्सी फाइल मैले ओपन गरेँ, ओपन गरेपछि नेक्स्ट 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 गर्ने। हामी पढ्दैनौँ त, धेरै धेरै जसो मान्छेहरू त पढ्दैनौँ, सिधै नेक्स्ट नेक्स्ट हान्छौँ, होइन? नेक्स्ट नेक्स्ट हान्दाखेरि के के इन्स्टल भइरहेछ ब्याकग्राउन्डमा, त्यो प्रोग्रामले के के इन्स्टल गरिदिरहेछ, के के फाइल्सहरू क्रिएट गरिदिरहेछ, त्यो केही थाहा छैन क्या हामीलाई। सो त्यो प्रब्लमहरू चाहिँ सबै विन्डोजहरूको प्रब्लमहरू भयो, होइन? अब लिनक्समा के हुन्छ, इन्स्टल गर्दाखेरि चाहिँ सबै कुरा रिभिल गरिदिरहेछ सिस्टममा, यो यो फाइल क्रिएट भयो, यहाँ यहाँ क्रिएट भएको छ, हरेक कुरा चाहिँ हामीलाई हाइड गरिएको छैन क्या। अनि लिनक्स नै युज गर्नुको कारण चाहिँ अब मोस्ट अफ the टुल्सहरू यो सेक्युरिटीको लागि चाहिँ अब कम्पाइलहरू, होइन, कम्पाइल पनि लिनक्स सिस्टमकै लागि भनेर कम्पाइल गर्दा हुन्छ, इएक्सी फाइल मेजोरिटीले प्रोभाइड गर्दा हुँदैन, अब आफै कम्पाइल गर्दा नि हुन्छ मोस्ट अफ the time त। तर अब प्रि बिल्ड बाइनेरिजहरू हाल्नु पऱ्यो भने त यसैको लागि मात्रै एभाइलेबल छ, अनि कति टुल्सहरू यसैको लागि भनेर मात्रै बनाइदिया हुन्छ, होइन? अब विन्डोज पनि चलाउँदा हुन्छ, तर रेस्ट्रिक्सन भयो नि त, अब त्यसमा पनि फायरवाल हुन्छ, के हुन्छ, होइन? त्यो बाइपास गर्नुपर्ने हुन्छ एउटा जावा टुल चलाउनलाई पनि।
Difference between Kali Linux and Parrot OS, त्यस्तो केही डिस्ट्रिब्युसन, त्यस्तो केही डिफ्रेन्स छैन। काली भनेको नि एउटा पेन्टेस्टिङ डिस्ट्रो, प्यारोट पनि एउटा पेन्टेस्टिङ डिस्ट्रो, दुइटैमा टुलहरू एभाइलेबल छ। चलाउने नचलाउने त्यो तिमीहरूको कुरा हो, दुइटै लिनक्स नै हो एट the and. त्यो स्विच गर्नुपर्ने केही रिजन देख्दिनँ म, जे चलाए नि हुन्छ है। त्यो धेरै त्यो लिनक्स यो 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 राम्रो छ यो राम्रो छैन भनेर यताउति घुम्नुभन्दा पनि एउटा लिनक्सलाई चाहिँ बुझ्नु पऱ्यो। यो लिनक्स कुन चाहिँ लिनक्स भनेर नहेर्ने क्या, लिनक्स बुझ्नु पऱ्यो होइन। दुइटै डेबियन नै त हो नि, दुइटै डेबियन सिस्टम मतलब डेबियन डिस्ट्रिब्युसनबाटै डिराइभ गरेर बनाएको सिस्टमहरू हो दुइटै। काली पनि डेबियनबाटै आएको हो, प्यारोट पनि ऊबाटै आएको हो। सो मेन भने लिनक्सलाई बुझ्नु पऱ्यो क्या। काली लिनक्स, प्यारोट ओएस, त्यो अहिले मैले धेरैलाई देखिरहेको छु, सायद यता कभर गरेको छ कि छैन, ए लेखाएर रहेनछ, तर यो धेरैले चाहिँ यो एउटा डिबेटवाला क्वेसन हो क्या। सुरु सुरुमा बिगिनिङ फेजहरूमा चाहिँ त्यो यो राम्रो कि यो राम्रो भनेर त्यो हेर्ने चाहिँ त्यो कुरै छोडिदिउँ क्या सबैले होइन, त्यो कामै छोडिदिउँ। त्यस्तो जुन चलाए नि फरक पर्दैन है। ल यो हल्का लिनक्सको इन्ट्रोडक्सन भइहाल्यो। अब अर्को पेजमा चाहिँ इन्स्टलिङ काली लिनक्स छ। यहाँ मोस्ट अफ the मान्छेले इन्स्टल गरिसक्यो होला होइन। यहाँ हाइपरभाइजरहरूको टाइप्सहरूको बारेमा लेखाएको छ। यो कुरा मैले एउटा भिडियो रेकर्ड गरिदिइसकेको छु यो पर्टिकुलर पेजको लागि भनेर। यहाँ कति कुराहरू अप्टिमाइजेसन एप्लाई गर्ने कुरा मैले कभर गरिनँ होला त्यो भिडियोमा। त्यो अप्टिमाइजेसन एप्लाई गर्नको लागि चाहिँ अब यहीँ आएर आफै गर्ने। त्यो भिडियोको लिङ्क चाहिँ हाम्रो डेमो रेकर्डिङ होइन, डेमो रिसोर्स भन्ने त्यो च्यानल छ। अब यसमा चाहिँ ऊ छैन होला, म एड गरिदिइहालेँ अहिलेलाई। म्यानेज होइन, यो होइन, ल मैले एड गरिदिएँ। यो पर्टिकुलर डेमो रिसोर्स भन्ने च्यानल छ। यो डेमो रिसोर्स भन्ने च्यानलमा फर्स्ट लिङ्कै हाम्रो इन्स्टलिङ काली लिनक्स है। यसलाई इन्स्टल गरौँ। त्यो इन्स्टल गरेपछि मोस्ट अफ दको सबैको इन्स्टल होला। अब अझै पनि छैन भने चाहिँ अब हाम्रो सेसन पछि नै गरौँ, अब अहिले गरेर भ्याइँदैन पनि होइन। सो त्यही हो। सो यो अप्टिमाइजेसन अहिले यो क्लासपछि एप्लाई गर्दा हुन्छ यदि कसैलाई अलिक स्लो भयो होइन, फुल स्क्रिनहरू भएन, त्यस्तो केही प्रब्लमहरू आइरहेछ भने। ल यो पनि भयो। अब हामी बुझ्छौँ लिनक्सको सिस्टम आर्किटेक्चरको बारेमा है। र केही क्वेसन छ भने सोधिहालौँ न त, त्यसपछि अब एक्चुअली सिस्टममै जान्छौँ अब हामी। Question must be difference between Windows and Linux. पुरै आर्किटेक्चरै डिफ्रेन्ट हुन्छ नि यिनीहरूको। मैले त्यो कुरा कभर गरिहालेँ त अघि इन्ट्रोडक्सन भन्दाखेरि। Why Kali Linux, यो के अरे why hacker use Linux भन्दाखेरि मैले भनिसकेँ त डिफ्रेन्स पनि। यही भन्दाखेरि बुझ्नु पऱ्यो नि, मैले यहाँ लेखेको पनि छ, त्यही कुराहरू कभर गर्दैछ भन्दा पनि त्यही भनिसकेँ। अरू केही छ? केही छ? छैन भने अगाडि बढेँ म। ए मौसमजीलाई इन्फर्म गरेको। ए केही छ भने सोधिहालौँ है। अब 45सम्म एकछिन म हेर्छु, नत्र म अगाडि बढिदिन्छु। 8:45 यहाँ उसको डिले हुनसक्छ नि त, स्ट्रिमको डिले 1 मिनट जति। त्यसपछि आज एउटा प्र्याक्टिकल जस्तो ऊ पनि गर्छौँ हामी, अगाडि बढ्दा हुन्छ। ल ठिक छ। एउटा सानो च्यालेन्ज जस्तो प्र्याक्टिस जस्तो गर्छौँ हामी त्यो एकछिनमा है। सो लिनक्सको सिस्टमको आर्किटेक्चर बुझ्नुपर्ने हुन्छ। अब मोस्ट अफ the मान्छेले यहाँ विन्डोज चलाएको छ होइन, 100% म यो चाहिँ ग्यारेन्टी भन्न सक्छु, यहाँ विन्डोज चलाएको छ सबैले होइन। विन्डोज चलाउँदाखेरि चाहिँ तिमीहरूले ऊ देखा होला सबैले, विन्डोजमा चाहिँ ड्राइभ्सहरू बनाइदिया हुन्छ होइन।
सी ड्राइभ, डी ड्राइभ होइन, अझै एसएसडीहरू केही हार्ड ड्राइभहरू हाल्दै गयो भने अर्को ड्राइभ बन्दै जान्छ, पेन ड्राइभ हाल्ने बित्तिकै अर्को ड्राइभ बनिदिन्छ होइन। त्यो चाहिँ एउटा विन्डोजको सिस्टम आर्किटेक्चर भयो, मतलब विन्डोजको एउटा फाइल स्ट्रक्चरको सिस्टम छ, त्यो अलिकति बेग्लै छ। जो लिनक्समा अलिक बेग्लै छ, त्यो विन्डोजमा त्यस्तो सिस्टम छ, ड्राइभहरू बनाउने सिस्टम छ होइन, ड्राइभको भित्र हाम्रो फोल्डर्सहरू हुन्छ। सो जस्तै यिनीहरूको विन्डोजमा डी ड्राइभ, सी ड्राइभ हुन्छ नि, तर लिनक्समा चाहिँ यस्तो डिफ्रेन्ट ड्राइभहरू भनेर हुँदैन। लिनक्समा चाहिँ एउटा रुट हुन्छ, सधैँ पनि एउटा स्टार्टिङ ठाउँ हुन्छ रुट। हाम्रो विन्डोजमा मलाई सिस्टम इन्स्टल गर्नु पऱ्यो भने कहाँ इन्स्टल गर्ने भनेर सोधा हुन्छ नि, त्यो हामी बाई डिफल्ट कहाँ गर्छौँ त? मोस्ट अफ the मान्छेले सी ड्राइभमा गरिदिएर हुन्छौँ होइन, सी ड्राइभमै इन्स्टल हुन्छ, त्यो नाम त्यसको सी ड्राइभै सेट भएको हुन्छ होइन। सो त्यस्तै चाहिँ हाम्रो लिनक्समा चाहिँ त्यस्तो केही नाम ड्राइभको नाम जस्तो ड्राइभै भन्ने कुरा हुँदै हुँदैन क्या, एउटा रुट हुन्छ, एउटा सिङ्गल रुट हुन्छ होइन। रुट भनेको चाहिँ एउटा फाइल स्ट्रक्चरको चाहिँ स्टार्टिङ ठाउँ हो, सधैँ पनि स्टार्टिङ ठाउँ हो होइन, त्यसको भित्रबाट सबै कुरा स्टार्ट हुन्छ। यो रुट भनेको चाहिँ हाम्रो के हो भने ब्रह्मा विष्णु महेश्वर हो क्या, सबै कुरा यहाँबाट स्टार्ट हुन्छ होइन। बिस्तारै अरू भगवान् आउँदै गयो नि त, जन्मिँदै गए, बनाउँदै गयो भगवान्ले पनि त्यस्तै बन्दै बन्दै गएको हो। सो ब्रह्मा विष्णु महेश चाहिँ यो हो स्टार्टिङ ठाउँ सधैँ पनि होइन। सो यो चाहिँ याद गर्नै पर्छ, इम्पोर्टेन्ट कन्सेप्ट हो। अब यहाँ धेरैलाई लिनक्सै थाहा छैन नि त, यो इम्पोर्टेन्ट कन्सेप्ट हो। यो रुट चाहिँ सधैँ स्ल्यासबाट हुन्छ है, स्ल्यास भने रुट डाइरेक्टरी हो। डाइरेक्टरी भनेको अब डाइरेक्टरी भन्ने कुरा अलिकति धेरैलाई यहाँ डिफ्रेन्ट जस्तो कन्सेप्ट लागिरह होला, तर डाइरेक्टरी भनेको चाहिँ हाम्रो रुट फोल्डरै हो है, रुट फोल्डरै हो। अनि विवेक शाहले जुन ब्याकवर्ड स्ल्यास युज गरिरहेको छ नि, त्यो ब्याकवर्ड स्ल्यास चाहिँ होइन, फरवर्ड स्ल्यास चाहिँ हो, रुट फरवर्ड स्ल्यास हो। भयो। हो, फरवर्ड स्ल्यास चाहिँ हाम्रो रुट डाइरेक्टरी हो होइन। अब हामीले सिस्टमको ल सेलबाटै जाउँ न त है। ल यस्तो गरौँ न त, यो सुरुमा यो र टर्मिनल कभर गरौँ, अनि त्यसपछि उता जाउँला, हल्का यो कभर गरिदिन्छु, अनि त्यसपछि अलिक गर्दै जाउँला नि त। ए बाई the way सबैजना आफ्नो सिस्टम खोलेर के अरे टर्मिनल खोलेर राखिरहौँ, म पनि टर्मिनल खोलेर राखिरहेँ, टर्मिनल ठुलो पार्छु क्लियर होस् भिडियोमा पनि। ल सो यो रुट डाइरेक्टरी भयो होइन, म रुट डाइरेक्टरी देखाइदिन्छु पनि। एलएस भनेको चाहिँ हाम्रो यो जुन एलएस कमान्ड छ नि, एलएस भनेको चाहिँ हाम्रो सिस्टम टर्मिनलमा लेख्दाखेरि चाहिँ यो भनेको लिस्ट हो क्या, यसले चाहिँ लिस्ट गर्छ होइन। एलएस मात्रै लेख्यो भने यहाँ के के लिस्ट गर्यो नि मेरो सिस्टममा त। अब यो मेरोमा त इएक्सए इन्स्टल छ, त्यसैले बाई डिफल्ट यसरी आइरहेछ होइन। अब नर्मल अर्कैवाला एलएस, मेरोमा अर्को एलएस बाई जिएनयु एलएस छैन। सो यो फाइल नेम मात्रै देखाउँछ क्या, फाइल नेम र फोल्डर नेमहरू यस्तो, यो साइडको पर्मिसनहरू लिस्ट गर्दैन होइन। त्यसको त्यो देखाउनलाई चाहिँ म एउटा भिपिएसमा एसएसएच गरिदिन्छु। ल एलएस यस्तो आउँछ होइन, तर मलाई अघिको जस्तो फुल हेर्न मन छ भने हाइफन एलए गरिदिन्छु, पर्मिसनहरू पनि हेर्न मन छ भने होइन। अब यसको बारेमा चाहिँ पत्ता लगाउन मन छ भने एउटा हाम्रो टर्मिनलमा चाहिँ के हुन्छ, म्यान पेज हुन्छ होइन, यो म्यान कमान्ड हुन्छ। म्यानको बारेमा म्यानुअल हेर्न नि मिल्छ होइन, यो म्यान भने चाहिँ म्यानुअल हो, म्यान कमान्ड युज गर्न मिल्छ। आफै पनि ट्राई गरौँ है सबैजना, म्यान लेख्ने अनि म्यान लेख्ने, दुईचोटि म्यान। मलाई म्यानुअल हेर्न मन छ म्यानको, मलाई म्यानुअलकै म्यानुअल हेर्न मन छ, अनि इन्टर गर्ने, यस्तो पेज खुल्छ। अनि माउसको ए सरी किबोर्डको त्यो अप एन्ड डाउन एरोले चाहिँ तलमाथि गर्न मिल्छ होइन। सो यो म्यानुअल पेजको चाहिँ एउटा पेजर फाइल रहेछ, यसमा यसको सबै कन्टेन्टहरू एभाइलेबल छ होइन। यसको सबै डिस्क्रिप्सन यता, मतलब यो म्यान पेजमा चाहिँ के के युज, के के कुराहरू कभर गर्न सक्छ त, त्यो सब कुरा यहाँ लेखिदिएको छ, आएर आफै हेर्दा नि हुन्छ है। अब यसलाई एक्जिट गर्न मन छ भने चाहिँ टर्मिनल बन्द गर्ने होइन, धेरैले यो सुरु सुरुमा यो जुन म्यानुअल पेज खोलेपछि त्यो बन्द गर्न नजानेर त्यो टर्मिनल बन्द गरेर फेरि अर्को टर्मिनल खोलेको देखिरहेको हुन्छु। त्यसलाई टर्मिनल बन्द गर्ने होइन, क्यू थिच्ने हो किबोर्डमा, त्यो पेजर आफै बन्द हुन्छ है। क्यू मात्रै थिच्ने हो किबोर्डमा। ट्राई गरिरहेको हो नि सबैजनाले, यहाँ ट्राई पनि गरौँ है म सँगसँगै। लिनक्स त खुल्ला हुनु पऱ्यो सबैको साइडमा, ट्राई गरेन भने केही सिकिँदैन।
अनि अर्को भनेको एलएस कमान्ड हुन्छ। एलएस त मैले भनिहालेँ हैन, एलएसले लिस्ट गरिदिन्छ सिस्टमको कन्टेन्ट्सहरू हैन। हुन्छ हुन्छ, अहिले लिनक्सलाई त उबुन्टु नै गर्दा हुन्छ, काली त यहाँ नयाँ मान्छेहरूलाई भनेर हो। हुन्छ ल है। सो अब हामी म्यानुअल हेरौँ। अघि हामीले सुरुमा एलएस कमान्ड हेरेको थियौँ नि, एलएसले के गर्छ भनेको थिएँ त मैले, लिस्ट गर्छ भनेको थिएँ। अब एलएसको म्यानुअल पेज हेरौँ होइन, यसले चाहिँ लिस्ट गर्छ। के लिस्ट गर्छ? डाइरेक्टरीको कन्टेन्ट्सहरू। मैले एलएस मात्रै लेख्दाखेरि कुन डाइरेक्टरीको कन्टेन्टहरू लिस्ट गर्यो त यसले? म जुन डाइरेक्टरीमा बसिरहेको छु अहिले त्यही डाइरेक्टरीको लिस्ट गरिदियो। अघि मैले रुटको कन्सेप्ट देखाएको थिएँ यता, यहाँ लिनक्समा सधैँ रुटबाट स्टार्टिङ हुन्छ भनेर भनेको थिएँ नि, एउटा कुनै फाइल स्ट्रक्चर हो। त्यो रुटमा त छुइनँ म, मेरो त म्याकबाट पनि भएको छ है। म्याकमा नि हुन्छ, म्याकमा नि हुन्छ। मैले हिजो भनेको थिएँ त यो लिनक्सको कुराहरू चाहिँ म्याकबाट नि गर्दा हुन्छ अहिलेलाई भनेर। ल सो लिस्टको हामीले हेऱ्यौँ होइन, यो पेजर लिस्ट एलएसको सबैजना आफै ट्राई पनि गर्दै जाउँ ल। हो, अब यहाँ हेऱ्यो भने यहाँ डिस्क्रिप्सन पनि दिएको छ, लिस्टले के गर्छ, लिस्ट इन्फर्मेसन एबाउट फाइल्स होइन, फाइल फोल्डर सबैको इन्फर्मेसन दिन्छ। अनि अघि मैले के कुरा गरेको थिएँ यता पेजमा, रुटबाट स्टार्टिङ हुन्छ भनेको थिएँ, तर यो रुट त छैन होइन। म कुन फोल्डर मतलब कुन पाथमा छु भनेर चेक गर्नलाई चाहिँ पिडब्लुडी भन्ने कमान्ड छ होइन। यसले चाहिँ प्रिन्ट वर्किङ डाइरेक्टरी भन्ने कमान्ड हो यो होइन। म स्ल्यास भने रुट हो, होमको भित्र रेजिडेभ भन्ने फोल्डरभित्र छु म। सो यसले चाहिँ प्रिन्ट वर्किङ डाइरेक्टरी गर्यो होइन। अब यसको पनि म्यान पेजमा गएर हेर्दा हुन्छ, पिडब्लुडी गरेर म्यान अनि यो कमान्ड पिडब्लुडी कमान्ड इन्टर गर्ने बित्तिकै यसको नि खुल्छ होइन। Print name of current working directory, म अहिले काम गरिरहेको जुन डाइरेक्टरी हो त्यो डाइरेक्टरीको चाहिँ नाम के हो त होइन, त्यो यसले चाहिँ लिस्ट गरिदिन्छ है। सो पिडब्लुडी लेख्ने बित्तिकै थाहा भयो मलाई म यो फोल्डरमा छु, मलाई कहाँ जानु छ, रुटमा जानु छ। मलाई रुटमा जानलाई चाहिँ म के गर्छु त, अब रुटमा जानलाई चाहिँ सिडी भन्ने कमान्ड छ एउटा। सिडीको नि ल म्यान पेज हेरिहालौँ होइन। सिडीले के गर्छ, चेन्ज वर्किङ डाइरेक्टरी गर्दो रहेछ होइन। यो पढ्दा हुन्छ, आएर हेर्दा हुन्छ यो सिडीको बारेमा होइन, यहाँ के के लेखेको छ अलरेडी। यसलाई म क्यु गरेर बन्द गरिदिन्छु यसलाई। म सिडी गरेर मलाई कहाँ जानु छ त, मलाई रुटमा जानु छ। किन? किनकि सिङ्गल रुट डाइरेक्टरीबाट सुरु हुँदो रहेछ नि त लिनक्सको फाइल स्ट्रक्चर त। मलाई सिडी गरेर स्ल्यासमा जानु छ। अब यहाँ लग जस्तो देखायो, यो मेरो सिस्टममा मात्रै लग देखाएको, अरूकोमा नदेखाउला यो होइन। एलएस यस्तो छ होइन। मैले यो भिपिएसमा एसएसएच गरेर चेक गरिसकेँ। सिडी गरेर स्ल्यासमा गएँ नि, त्यो अघिको जस्तो लग देखायो त देखाएन नि होइन। आफै ट्राई गर्दै जाऊँ है। यो जुन एसएसएच हानिरहेको छु यसलाई त इग्नोर हान्दा नि हुन्छ। एलएस, अब यसमा एलएस गर्छु के आउँछ। अब यहाँ खोइ यो बिन भन्ने नयाँ अजिब गरिब खालको नामहरू आइरहेछ, कहिले नसुने। यो डेभ भन्ने डेभलपर हो कि होइन, जे नि हुनसक्छ। लिब भन्ने फाइल फोल्डरहरू छ यहाँ, मिडिया प्रोसेसहरूको लागि रुट भन्ने छुट्टै छ, ओपिटीहरू छ, होम भन्ने छ होइन। होम भन्ने त अघि पनि मेरो आफ्नै पर्सनल सिस्टममा यहाँ यी होम रेजिडेभ भनेर देखायो हो होइन। सो त्यस्तो फोल्डरहरू यो भिपिएसमा पनि एक्जिस्ट गर्दो त रहेछ नि। किन एक्जिस्ट गर्दो रहेछ त यो? यो चाहिँ हाम्रो स्ट्यान्डर्ड लिनक्स फाइल स्ट्रक्चरको फाइल फोल्डर्सहरू हो, सबैमा एक्जिस्ट गर्छ। दाइ सुडोबाट हुँदैन, के हुँदैन भने सुडोबाट? सुडो अहिले कभर गर्नै बाँकी छ नि। सुडोबाट रुट हुन्छ, यस्तो पनि हो क्या। जस्तै म नर्मल युजरमा छु, अब यो रुट फोल्डरमा गएर म जे पाए काम गर्न पाउँदिनँ नि त, त्यो सुडो युज गरेर गर्ने हो। अब सुडोको कन्सेप्ट म बिस्तारै कभर गर्छु, त्यो अहिले छोडिदेऊ न।
मलाई यो फाइल स्ट्रक्चर बुझाउनु छ सुरुमा है। अब काली लिनक्समा हेर्नु छ भने आफ्नो फाइल स्ट्रक्चर त्यो थुनार भन्ने एउटा फाइल सिस्टम एक्सप्लोरर होला, त्यो थुनार ओपन गर्ने। सायद यस्तो माथितिर यो माथिको यो आइकन छ नि, हो यो थुनार हो, यसलाई क्लिक गर्ने बित्तिकै यस्तो खुल्छ। अनि फाइल सिस्टममा क्लिक गर्ने बित्तिकै यो खुल्छ। यो चाहिँ हाम्रो रुट डाइरेक्टरीमा खुलिरहेको क्या, यो जियुआईबाट हेर्न मिलिरहेको छ। मेरो स्क्रिन कहाँ छ अरे? भर्खर जोइन हाने हो क्या ज्याक? क्लास भर्खर जोइन हाने हो र तिमी? रेकर्डिङमा जाऊ त माथि, डेमो रेकर्डिङ लाइभ स्ट्रिममा भइरहेछ मेरो स्क्रिन। ल यो काली लिनक्समा चाहिँ अब जियुआईबाटै हेर्न मन छ भने चाहिँ यो थुनार भन्ने हालिदिएको छ। अब मोस्ट अफ the time चाहिँ हामी जियुआईलाई चाहिँ रिलाइ नगरौँ, यो चाहिँ अब सजिलो केही फाटाफुट्टा कामको लागि सजिलोको लागि भनेर राखेको हो काली लिनक्समा पनि। तर बानी चाहिँ केमा बसाउँ, यो टर्मिनल चलाउने बानीमा बसाउँ है सबैजनाले। 24 घन्टा टर्मिनल चलाउनु पऱ्यो सबैजनाले, जे कामको लागि पनि होइन। सो त्यसरी बानी बसायो भने चाहिँ अब अलिक सजिलो हुन्छ पछि मतलब हात बस्छ क्या सजिलै, चाँडो हात बस्छ। चाँडो हात बस्यो भने त आफैलाई फाइदा हुँदै गयो नि त होइन। सो त्यो भयो। मैले सिडीको पनि भनिहालेँ, सिडीबाट यताउति जान मिल्दो रहेछ। च्यालेन्ज गर्दा पनि बस्छ, अहिले सिकेकै कुरा यताउति ऊ हुन्छ। होइन त्यो डाइरेक्टरी ब्याक गर्न कभर गरौँला, यहाँ ऊ कभर गर्नै बाँकी छ नि है। यो फाइल स्ट्रक्चर भयो नि, हामीले स्ल्यास गरेर हेऱ्यौँ नि, यसमा लिस्ट गरेर हेऱ्यौँ नि यो फोल्डरहरू। यो फोल्डरहरू भनेको चाहिँ त्यो विन्डोजमा प्रोग्राम फाइल्सहरू हुन्छ सी ड्राइभको भित्र होइन, यस्तो प्रोग्राम फाइल हुन्छ, प्रोग्राम फाइल x86 वाला हुन्छ होइन। अब अरू पनि के के फोल्डरहरू हुन्छ, त्यहाँ प्रोग्राम इन्स्टल गर्ने बित्तिकै आफै बनिदिरहेको हुन्छ नि, हो त्यस्तै फोल्डर्सहरू होइन, फाइल्सहरू होइन, बाइनेरिजहरू, बाइनेरिजको सट्टा एक्जिक्युटेबल भनौँ न, इएक्सी फाइलहरू होइन, त्यो त्यस्तो एक्जिक्युटेबल फाइलहरू लिनक्समा चाहिँ एक्जिस्ट चल्दैन। बाई the way विन्डोजको इएक्सी file म लिनक्समा ल्याएर चलाउँछु भन्न मिल्दैन, त्यो डिफ्रेन्ट ऊ भयो होइन, त्यसमा त्यो विन्डोजमा मात्रै काम गर्ने एक्जिक्युटेबलहरू हो। सो अहिलेलाई चाहिँ के मात्रै बुझौँ भने हामी इएलएफ बाइनेरिजहरू मात्रै एक्जिक्युट गर्न मिल्छ। अब यो पछि डेप्थमा जाउँला यसको पनि। अहिलेलाई चाहिँ के मात्रै बुझाउँ त, त्यो विन्डोजमा प्रोग्राम फाइल्स भन्ने भित्र हाम्रो सब केही सफ्टवेयर इन्स्टल गऱ्यो भने, केही फर इक्जाम्पल यो भर्चुअल बक्स इन्स्टल गर्दाखेरि त्यसको एक्जिक्युटेबल बाइनेरिजहरू, त्यसको फाइल्सहरू सब यो फाइलमा, यो फोल्डरमा इन्स्टल हुन्छ। सी ड्राइभको भित्र पनि प्रोग्राम फाइलभित्र होइन, त्यहाँ इन्स्टल हुन्छ भने हाम्रो चाहिँ कहाँ इन्स्टल हुन्छ त, इटिसी यो इटिसी भन्ने एउटा फोल्डरमा इन्स्टल हुन्छ। अब बाइनेरिजहरू त्यसको छुट्टै बाइनेरिजहरू छ भने बिनमा कि त युजर बिनमा, एस बिनहरूमा इन्स्टल भइरहेको हुन्छ, एस बिनमा। तर त्यही कुरा चाहिँ हाम्रो विन्डोजमा त प्रोग्राम फाइल्सहरूमा इन्स्टल भइरहेको हुन्छ होइन। सो अब युजर डेटा लिनक्सले चाहिँ युजरको स्पेसिफिक केही फाइलहरू छ, फोल्डरहरू छ भने चाहिँ होम डाइरेक्टरी बनाउने छुट्टै कन्सेप्ट छ क्या यहाँ चाहिँ। अब त्यहाँ पनि बनाउन चाहिँ मिल्छ, युजर्सहरू मल्टिपल युजर्सहरू बनाएर छुट्टै युजरमा डाइरेक्टरीहरू बनाउन मिल्छ, तर त्यहाँ चाहिँ सधैँ सी ड्राइभबाटै सुरु हुन्छ होइन। यहाँ चाहिँ अब रुटबाट स्टार्ट हुने भयो। रुटबाट स्टार्ट भएपछि स्ल्यास होम भन्ने हुन्छ। मलाई कुन युजरको होम डाइरेक्टरीमा जान मन छ त, यसको इक्जाम्पल देखाउनलाई चाहिँ म हाम्रो एउटा ऊ छ त, के अरे अर्को भिपिएस होला होइन, योवाला भिपिएस छ जस्तो लाग्छ। यहाँ मल्टिपल युजर्सहरू छ, अपडेट आइरहेको रहेछ। ल ल जस्तै एउटा कुनै सर्भर छ कि त एउटा कुनै सिस्टम छ जहाँ चाहिँ मल्टिपल युजरहरू हुनसक्छ होइन, मल्टिपल युजरहरू हुनसक्छ। त्यसको बारेमा चाहिँ म सुरुमा त म आफै कुन डाइरेक्टरीमा छु चेक गर्छु। ल पिडब्लुडी गरेँ, कहाँ रहेछु, स्ल्यास होम स्ल्यास रेजिडेभमा रहेछु। म सिडी गरेर कहाँ जान्छु त, ल स्ल्यास रुटमा गएँ होइन। रुटमा गएपछि एलएस गर्छु, के के छ यहाँ, ए यो फाइल फोल्डरहरू रहेछ होइन। एलएस हाइफन ए गर्दो रहेछु, ए गरेपछि अल यो डट र डट डट भनेको चाहिँ, यो डट भनेको करेन्टमा जुन डाइरेक्टरीमा छु त्यो डाइरेक्टरी हो, डट डट भनेको चाहिँ एक स्टेप पछाडिको डाइरेक्टरी हो होइन। अब एलएस हाइफन एएल गरेर के हुन्छ, एल हाल्ने बित्तिकै होइन अलिकति बढी पर्मिसन्सहरू पनि सो गर्न थाल्यो। अब त्यसको बारेमा हेर्न मन छ, अघि मैले भनेको थिएँ त, अब यसमा गएर खोज्ने हाइफन एले के गर्दो रहेछ, Do not ignore entries starting with dot, मतलब डटबाट स्टार्ट गरेको इन्ट्रिजहरू पनि यसले लिस्ट गरिदिन्छ हैन। हाइफन क्यापिटल ए गर्यो भने चाहिँ अलमोस्ट अल, मतलब सबै लिस्ट गर्दै है भनेर भनेको हैन। अब अथरबाट लिस्ट गर्न नै मिल्छ हैन। यहाँ सबै कुराहरू चाहिँ लिस्ट गर्दा चाहिँ यहाँ आएर चेक गर्ने है। अब मेरो उताको सिस्टममा चाहिँ बाई डिफल्ट त्यो सबै एप्लाइड आउँछ, एलएस मात्रै रन गऱ्यो भने सबै एप्लाइड हुन्छ, त्यो डिफ्रेन्ट बाइनरी युज गरेर हो। हेलो, केही क्वेसन हो र? माइक खोलेको छ कसले हो? छैन। ल, जस्तै म होम डाइरेक्टरीमा देखाउन लागिरहेको थिएँ, अब म चेन्ज गरेर कहाँ जान्छु त? स्ल्यास होम भन्ने डाइरेक्टरीभित्र गइदिन्छु। होममा जाने बित्तिकै अब के आयो त? मेरो यहाँ पनि हो स्ल्यास होम भनेर देखायो हैन। म होमभित्र छु कि नै चेक गर्नलाई पिडब्ल्युडी गर्छु, स्ल्यास होम भनेर देखाइरहेछ। स्टार्टिङ सधैँ रुटबाट भइरहेछ, यो पनि याद गर्नु पर्यो है सबैले। स्टार्टिङ सधैँ हाम्रो रुटबाट हुन्छ लिनक्समा, सी ड्राइभ जस्तै रुटबाट स्टार्ट भइरहेछ हाम्रो हैन। रुटबाट स्टार्ट भयो, रुटको भित्र होम भन्ने फोल्डरभित्र गएँ म। अब यसमा एलएस गरेर हेर्छु के के छ। यो सबजनाको फाइल फोल्डरहरू रहेछ यहाँ, सरी फोल्डरहरू रहेछ, मतलब यो सिस्टममा यो यो युजर्सहरू एक्जिस्ट गर्दो रहेछन् हैन। अब रेजिडेभको छुट्टै फोल्डरहरू होला भित्र हैन, यसको भित्र अब यो मान्छेको छुट्टै होला, यो मान्छेको छुट्टै होला, यो मान्छेको छुट्टै होला, यो मान्छेको छुट्टै होला, हरेककोमा चाहिँ केही न केही फाइल फोल्डरहरू छ हैन। त्यो चाहिँ हाम्रो लिनक्स सिस्टममा चाहिँ मल्टिपल युजरहरू क्रिएट गरिरहेछ भने चाहिँ स्ल्यास होमको भित्र चाहिँ यहाँ यस्तो युजरहरू बन्दै हुन्छ। बाई the way यो युजरहरू चाहिँ होम डाइरेक्टरी सहित क्रिएट गरेको युजरहरू हो। अब कुनै युजर मैले क्रिएट गरेँ, त्यसलाई चाहिँ मैले होम डाइरेक्टरी अर्कै ठाउँमा पनि दिन सक्छु, त्यो सेट गर्न मिल्छ हैन। तर बाई डिफल्ट चाहिँ नर्मल युजरहरूको होम डाइरेक्टरी चाहिँ सधैँ स्ल्यास होम नै हुन्छ। यो कुनै होम डाइरेक्टरी छैन भनेर सेट गर्न नै पाइन्छ हैन, तर बाई डिफल्ट चाहिँ इन्स्टल गर्दाखेरि चाहिँ स्ल्यास होम नै सबैको डिफल्ट होम डाइरेक्टरी हुन्छ। स्ल्यास होम मतलब स्ल्यास होम अनि आफ्नो युजर नेम। जस्तै मेरो युजरको होम डाइरेक्टरी कहाँ रहेछ त? रेजिडेभ। म सिडी गरेर अब कहाँ जान सक्छु त? ल होमबाट सुरु गरेँ, त्यसपछि अब रेजिडेभमा गएँ, रेजिडेभभित्र गएँ। अब यो यस्तो यसलाई टिल्डे भन्छ होइन, यसलाई टिल्डे भन्छ होइन। एकचोटि कोही उ गर्थ्यौ त मलाई कन्फर्म, टिल्डे नै भन्छ जस्तो लाग्यो। ल यो टिल्डे भनेको चाहिँ हाम्रो म जुन युजरमा लगइन गरेको छु त्यो युजरको चाहिँ होम डाइरेक्टरी हो हैन। जस्तै अहिलेको केसमा रेजिडेभ भन्ने हैन, टिल्डे भनेको चाहिँ के रहेछ त? Tilde equals to slash home slash regidev हैन। ल
टिल्डे नै हो।
हैन। जस्तै फेरि रुट डाइरेक्टरीमा जाऊँ। अब मैले एउटा चेन्ज गरेर यहाँ जाने तरिका सिकाएँ। अर्को तरिका भनेको चाहिँ सिडी गरेर सिडी मात्रै लेख्यो भने पनि जान्छ हैन। सिडी लेखेर इन्टर गरिदियो भने यो लगइन गरेको युजरको होम डाइरेक्टरी कहाँ छ यसले आफै खोलिदिन्छ। अनि अर्को तरिका भनेको नि फेरि म रुट डाइरेक्टरीमा छु हैन, हेरौँ है यहाँ म रुट डाइरेक्टरीमा छु। अर्को तरिका भनेको सिडी गर्ने अनि टिल्डे पनि दिने क्या, मलाई टिल्डेभित्र जान मन छ हैन, टिल्डेभित्र जान मन छ भन्यो भने टिल्डेमा पुऱ्याइदियो यसले हैन। सो टिल्डे भनेको छ हाम्रो यो सर्ट फर्म हो। अब टाइप गरिरहन सधैँ सधैँ झ्याउ हुन्छ भनेर चाहिँ यो सर्टकट जस्तो बनाइदिया हो हैन, नत्र सधैँ होम स्ल्यास रेजिडेभ लेख्न झ्याउ हुन्छ नि त सबैलाई यो सिडी गर्दा पनि। सो त्यो सजिलो हुन्छ भनेर यहाँ बनाइदियो हो टिल्डे भन्ने चिज चाहिँ है। सो त्यो भयो। अब यसको भित्र पनि केही फोल्डर छ हैन, यसको भित्र जान मन लाग्यो मलाई। अब म फेरि चेन्ज गरेर कहाँ जान्छु त? यो फोल्डरभित्र जान्छु। जस्तै एक्सएसएस भनेर भित्र गएँ हैन, यसको भित्र जाने बित्तिकै यो टिल्डे अनि यो देखायो। तर म पिडब्ल्युडी गर्दाखेरि के भयो त? यो अगाडिको पाथ चाहिँ अटोमेटिकली सब्सटिट्युट भयो। जस्तै यो केसँग इक्वल्स टु हुँदो रहेछ त? योसँग इक्वल्स टु हुँदो रहेछ हैन। यो टिल्डे यो स्ल्यास होम स्ल्यास रेजिडेभ चाहिँ हाम्रो केसँग रिप्लेस भयो त? टिल्डेसँग रिप्लेस भयो। यो हेर्न पनि सजिलो भयो, मतलब यो लगइन गरेको युजर रेजिडेभ छ, रेजिडेभको होम डाइरेक्टरीभित्र यो फोल्डर रहेछ हैन। यो लामो हेर्नुभन्दा त यो हेर्दाखेरि धेरै सजिलो हुन्छ नि त कोही सिस्टम चलाइरहेछ भने। निशान्त भन्ने नयाँ आएको हो भने चाहिँ हाम्रो युट्युब च्यानलमा जाऊँ। यो लिङ्क सेयर गरेको छ नि, हो यो लिङ्क सेयर गरेकोमा गएर हेरौँ ल। ल ल म फेरि सिडी अनि डट डट गरेँ भने के हुन्छ, यो जुन फोल्डरमा छु म त्यसको एक स्टेप पछाडि पठाइदिन्छ। यसको एक स्टेप ब्याकवाला फोल्डर कुन हो त? यो टिल्डे नै हो नि त। सो यो टिल्डेमा पठाइदियो। अब फेरि म एकचोटि सिडी डट डट गर्छु, के हो कहाँ पुग्दो रहेछ हेरौँ ल। यसरी मैले तिनचोटि डट डट गरेँ, तिनचोटि डट डट गयो भने चाहिँ ऊ हुन्छ। एकचोटि म फेरि टिल्डेमै जान्छु ल। सिडी अनि दुईचोटि डट डट गरेँ, यसको एक स्टेप पठायो, एक स्टेप ब्याक गयो, मतलब टिल्डेको एक स्टेप ब्याक कहाँ हुँदो रहेछ त? जस्तै सिडी, मैले के भनेको थिएँ अघि, टिल्डे भने हाम्रो होम डाइरेक्टरी हो, होम डाइरेक्टरी यो रेजिडेभ युजरको होम डाइरेक्टरी भनेको यो हो होइन, यो भने टिल्डे पनि हो। सो टिल्डेको एक स्टेप ब्याक कहाँ हुँदो रहेछ त? टिल्डेको एक स्टेप ब्याक, यो पुरै ब्याक चाहिँ हुँदैन कि, टिल्डेमा मैले सिडी अनि डट डट गरेँ भने चाहिँ यो रेजिडेभको पछाडिवाला कुन होम डाइरेक्टरी छ? Slash home. So यो स्ल्यास होमभित्र जाने भयो क्या अब। सो यो स्ल्यास होममा गयो होइन। ए फेरि अझै एकचोटि सिडी डट डट गऱ्यो भने त रुटैमा जाने भयो। रुटमा गएर सिडी डट डट गऱ्यो भने कहीँ जाँदैन, रुटबाट त्योभन्दा बाहेक अरू कुनै छँदै छैन, रुटभन्दा पछाडि जानै मिल्दैन होइन। सो त्यो भयो। अब यो त भयो। अब म फाइलहरू बनाउन सिकाउँछु होइन, टर्मिनल युज हानेर फाइलहरू कसरी बनाउने र त्यो फाइलहरूलाई कसरी रिड गर्ने होइन, त्यो कन्सेप्टहरू कभर गरिदिन्छु। त्यसपछि हामी एउटा च्यालेन्ज गर्छौँ ल। ल सुरुमा त फाइल कसरी क्रिएट गर्ने, म होइन सर सुरुमा चाहिँ फोल्डर कसरी क्रिएट गर्ने त्यसमा कभर गरौँ ल। सुरु ल लिनक्समा चाहिँ फोल्डर, लिनक्स होइन विन्डोजमा पनि काम गर्छ, सिएमडीमा चाहिँ होइन। फोल्डर बनाउनलाई चाहिँ mkdir भन्ने एउटा कमान्ड छ होइन, यसको बारेमा म्यान पेज हेर्दा नि हुन्छ होइन। मेक डाइरेक्टरिज भन्ने यो फुल फर्म हो यसको होइन। सो डाइरेक्टरी भनेको के पनि भनेको थिएँ मैले, फोल्डर हो, फोल्डर हो भनेर। सो mkdir भनेर म लेख्छु अनि मलाई फोल्डरको नाम दिन सक्छु, म जे नै दिन सक्छु। फोल्डर ल 01 01 भनेर दिएँ होइन। अब एलएस गरेर हेर्छु, फोल्डर 01 भनेर क्रिएट भयो। अघि यो मात्रै थियो होइन, mkdir अनि यो लेख्ने बित्तिकै अर्को फोल्डर बनिदियो होइन। यो मेरो होम कहाँ बनेको हो यो फोल्डर त? टिल्डेको भित्र बनाएको छ। टिल्डे भने कहाँ हो? स्ल्यास होम स्ल्यास रेजिडेभ होइन। अब सिडी गरेर फोल्डरभित्र चेन्ज गरेर भित्र जान पाएँ म, भनेपछि अब कहाँ छु त म? होम डाइरेक्टरीको भित्र फोल्डर 01मा। अब यो फोल्डर त बनाउन जाने हो, अझै एउटा फोल्डर बनाउन मन छ मलाई, के गर्छु त म? फेरि फोल्डर बनाइदिन्छु होइन, एनदर फोल्डर होइन। फेरि एलएस गरेर हेरौँ त, एनदर फोल्डर बन्यो। कहाँ बन्यो त एनदर फोल्डर त? यो फोल्डर 1 जुन नयाँ बनाएको थिएँ त्यसको भित्र बनाइदिएँ मैले होइन। सो अघि बनाएको फोल्डरको भित्र अर्को फोल्डर बनाइदिएँ। अब यसको भित्र पनि जान सक्छु म, तर होइन मलाई यसको भित्र जान मन छैन, यसको साइडमा मलाई अर्को एउटा फाइल राख्न मन छ, मलाई एउटा नयाँ फाइल बनाउन मन छ अरे होइन। अब यहाँ धेरैले नोटप्याड त चलाएको होला होइन, नोटप्याडमा केही लेखेर सेभ गर्दाखेरि टिएक्सटी फाइलहरू होइन सेभ एज गर्दाखेरि टिएक्सटी फाइल सेभ हुन्छ नि, हो ल टिएक्सटी फाइल बनाउँला एउटा। अब फाइलको एक्सटेन्सन राख्नै पर्छ भन्ने छैन, तर एउटा राम्रो हेबिट चाहिँ हो एक्सटेन्सन केही फाइलहरू बनाउँदाखेरि चाहिँ। सो एउटा फाइल बनाऊ। सो फाइल क्रिएट गर्नलाई चाहिँ हामीसँग दुई तिनवटा प्रोसेस छ। सधैँ चाहिँ के युज गरौँ भने एउटा टच भन्ने कमान्ड छ। यो टच भन्ने कमान्ड चाहिँ यसको म्यान पेजमा नि गएर हेर्दा हुन्छ। टचले चाहिँ के गर्छ, यसले चाहिँ फाइलको टाइम स्ट्याम्पहरू चेन्ज गर्छ, तर यसको रियल युज चाहिँ टाइम स्ट्याम्प चेन्ज गर्ने हो। तर मान्छेहरूले चाहिँ यसलाई फाइल क्रिएट गर्न युज गरिदिइरहेछन् क्या अहिलेको टाइममा होइन। सो जस्ट टच गर्ने, टच गरेर के गर्ने त, ल मलाई फाइल ल होइन ethical hacking boot camp dot txt होइन, इन्टर गरेँ, टच गरेर यो फाइलको नाम लेखेँ होइन। अब एलएस गरेर चेक गर्छु, एनदर फोल्डरको साइडमा यो फाइल पनि आयो होइन। अब यसको पर्मिसनहरू चेक गर्छु, मलाई यो कन्फर्म गर्न मन छ यो फाइलै हो कि फोल्डर हो, त्यो कन्फर्म गर्नलाई चाहिँ -la होइन। अब यहाँ हेर्ने एनदर फोल्डर छ, एनदर फोल्डरको अगाडि त डी छ। अब यो पर्मिसनलाई बिर्सिदिउँ है अहिलेलाई, यो पछि कभर गरौँला होइन। यो दुइटालाई नि मैले के भनेको थिएँ त, यो करेन्ट डाइरेक्टरीको पर्मिसनहरू भयो यो, अनि यो एक स्टेप पछाडिको डाइरेक्टरीको चाहिँ पर्मिसनहरूको बारेमा हो यो होइन। यो पछि कभर गरौँला यिनीहरूलाई पनि, यो पर्मिसनलाई अहिलेलाई चाहिँ स्किप गरिदिउँ, यो पर्मिसनको कुरा आउँछ त्यति बेला हेरौँला। पर्मिसन यति चाहिँ पर्मिसन हो, यो यति बाहेक अगाडिको चाहिँ पर्मिसन होइन है। सो यो चाहिँ अहिलेलाई काम लाग्छ। एनदर फोल्डर, यो हाम्रो फोल्डर हो नि त, फोल्डर मतलब डाइरेक्टरी हो नि त। सो डाइरेक्टरीलाई चाहिँ अगाडि डी भनेर लेख्दा हुन्छ क्या सधैँ। तर यो फाइल हो, होइन। सो यहाँ डी छैन नि त, भनेपछि यो फाइल हो, ड्यास लेखाएको छ, यो फाइल हो होइन। के गर्ने रे, मैले अघि भनेको थिएँ त एमकेडिआइआर अनि फोल्डर नेम, एमकेडिआइआर मात्र लेख्ने होइन, एमकेडिआइआर अनि फोल्डर नेम लेख्ने। इन्टर गर्ने बित्तिकै एलएस गर्ने, यी फोल्डर नेम बनिहाल्यो त, यति यति है। म यहाँ कभर गर्दै थिएँ यो फाइल बनाउनेमा। यो फाइल जुन बनाएको छौँ हामीले, यो फाइलमा चाहिँ ड्यास छ नि भनेपछि यो फाइल हो होइन। तर अब यसलाई यसको यो फाइलमा के के लेखिएको छ भनेर चेक गर्नु छ अरे मलाई। यो फाइलमा के के छ यसको भित्र होइन। यो टिएक्सटी फाइलमा कसैले केही आफ्नो नोट लेख्या होला होइन, अब पासवर्ड लेखा हुनसक्छ कतिले होइन, पासवर्डहरू मलाई हेर्न मन छ अरे। अब हामीसँग जियुआई त छैन होइन, हामी टर्मिनलमा छौँ, हामीसँग जियुआई छैन डबल क्लिक गरेर ओपन गरेर हेर्नलाई नोटप्याडमा होइन। सो टर्मिनलमा चाहिँ एउटा क्याट भन्ने कमान्ड छ होइन, यो बिरालोवाला क्याट कमान्ड छ होइन। क्याट पनि छ, टिएसी कमान्ड पनि छ, अब मल्टिपल कमान्ड्सहरू छ होइन। अब हामी युज गर्छौँ क्याट कमान्ड। अब टिएसीले उल्टो रिभर्स अर्डरमा के अरे डिस्प्ले गराइदिन्छ, तर हामी यो सुल्टोमा हेर्छौँ क्याट कमान्ड सिधा होइन। सो यो हेरौँ ल, मलाई यसको कन्टेन्ट हेर्न मन छ, क्याट गर्छु, मलाई कुन फाइलको कन्टेन्ट हेर्न मन छ, यो फाइलको कन्टेन्ट हेर्न मन छ, यो कपी गरेर पेस्ट गरेँ, क्याट गरेर यो फाइल लेखेँ, केही आयो? आएन। किन आएन त? बाई डिफल्ट एस्की फर्मेटमै क्रिएट हुने हो। त्यो चेक गर्न मन छ भने चाहिँ फाइल लेख्ने अनि फोल्डर नेम लेख्ने। ए यो एम्टी फाइल, एम्टी के अरे एम्टी फाइल हो यसलाई चाहिँ। एस्की टेक्स्टमा हुन्छ। जब हामी यसमा कन्टेन्ट हाल्दै जान्छौँ त्यो एस्की टेक्स्टमा अटो त्यो के अरे फाइल सिग्नेचर हुन्छ नि, जब हामी कन्टेन्ट हाल्दै जान्छौँ त्यतिखेर चाहिँ त्यो फाइल सिग्नेचरबाट हेर्ने हो क्या, त्यो एक्सटेन्सन चाहिँ पछि हुन्छ। एक्सटेन्सन भनेको चाहिँ सिस्टमलाई बुझाउनलाई मात्रै हो। एक्चुअलमा चाहिने भनेको चाहिँ अगाडिको त्यो फाइल सिग्नेचर हुन्छ, जस्तै पिडिएफको छुट्टै फाइल सिग्नेचरहरू हुन्छ त्यो बुझाउनको लागि, तर डट पिडिएफ पनि त राखिरहेको हुन्छौँ नि हामी। यो कन्सेप्ट नै बुझ्नुपर्छ। यो फोल्डर समेत आफै एउटा फाइल हो खासमा। हरेक कुरा फाइल हो लिनक्समा। यो फोल्डर आफै ऊ हो। त्यो एक्सटेन्सन राख्ने मैले अघि पनि भनेको थिएँ त, एक्सटेन्सन पछाडिको राख्ने भनेको चाहिँ एउटा राम्रो हेबिट हो। तर केही बनाइरहेको छौ भने चाहिँ अगाडि तिमीले अब यसमा जस्तै यसलाई पिडिएफ यो डट टिएक्सटी छ तर यसलाई पिडिएफ पनि बनाइदिन मिल्छ क्या, यदि तिमीले फाइल सिग्नेचर अगाडि राखिदिन सक्छौ भने, हेक्सबाट एडिट हान्न सक्छौ भने डाइरेक्ट हेक्समै कम्प्युट गरेर त्यो यसको फाइल सिग्नेचरहरू भन्ने हुन्छ, यहाँ गएर चेक गर्दा हुन्छ यो वेबसाइटमा। यहाँ पिडिएफको चेक गरौँला, यो विकिपिडियामै छ है बाई the way, यो विकिपिडियाकै आफै पेजमा। ल पिडिएफ, ए सरी यताको पिडिएफ डकुमेन्टको यो हेक्स एडिट हानिदिनु पऱ्यो सिस्टमको, यो अगाडि मात्रै राखिदिनु पऱ्यो। यो राख्ने बित्तिकै त्यो फाइल चाहिँ अटोमेटिकली पिडिएफ फाइल बन्यो, अल्दो कन्टेन्ट केही पनि छैन त्यसको भित्र होइन। सो त्यसरी हामीले फाइल सिग्नेचर एडिट गर्न सक्छौँ डाइरेक्टली हेक्सलाई मोडिफाई गरेर है। सो यो कुराहरू अहिले पछि कभर गरौँला, अहिले चाहिँ यता मात्रै हेरौँ। यो टिएक्सटी फाइल जुन छ नि यसको भित्र हामीलाई केही लेख्नु छ होइन। लेख्नलाई चाहिँ अब हामीले मल्टिपल वेजहरू छ। अहिले चाहिँ हामी न्यानो भनेर कमान्ड छ एउटा, न्यानो होइन, टेक्स्ट एडिटर हो, यो टर्मिनल टेक्स्ट एडिटर हो होइन। यसको बारेमा नै हेर्दा हुन्छ, म्यान पेजमै गएर होइन, यहाँ आएर हेर्दा हुन्छ यो के हो, कसरी काम गर्छ भनेर यहाँ सब कुरा लेखाएको छ। अब फुर्सदमा पढ्ने होइन, अब कसैलाई धेरैलाई अल्छी लाग्छ, अब अल्छी गर्ने चाहिँ काम नगरौँ, पढ्ने कुरा चाहिँ पढौँ। टेक्स्टहरू पढ्न जान्यो भने यो मतलब यस्तो म्यानुअलहरू होइन, यो पढ्ने बानी चाहिँ खतरा राम्रो कुरा हो क्या होइन। अब धेरैजना बिगिनर हो, सबैलाई युट्युब भिडियो चाहियो होला होइन, केही सोलुसन चाहिएको छ भने, केही अब इन्स्टलै गर्नुपर्छ भने के अरे युट्युबमा भिडियो चाहियो होला, how to install this यताउति होइन, how to do this भन्ने युट्युब हेर्ने बानी होला धेरैको। त्यो बानीलाई चाहिँ अलिकति रिप्लेस गरेर यो पढ्ने बानीमा चाहिँ राखौँ क्या। पढ्दाखेरि युट्युबमा भन्दा यही कुरा मात्रै कभर गर्न युट्युबमा सायद 5 मिनट बोल्दै होला, तर यही कुरा यहाँ 3 मिनटमा पढेर भ्याइन्छ क्या, 2 मिनट त सेभ भयो नि त। झन् त्यो भिडियोमा भनेको भन्दा एक्स्ट्रा धेरै डेप्थमा कभर गरे हुन्छ, मतलब जसले बनाएको त्यसले लेखा पनि हो नि त यो त, जसले न्यानो बनाएको हो त्यसले लेखेर प्याकेज सेन्ड गरिदिरहेको हो यो म्यान ऊ के अरे म्यानुअल पेजरहरू आफै प्याकेज गरेर सेन्ड गरिदिरहेको हो। सो त्यो पढ्नु चाहिँ धेरै राम्रो बानी हो। ल न्यानो युज गरौँ। न्यानो अनि मलाई के एडिट हान्नु छ त, यो फाइल नेम एडिट हान्नु छ, मतलब यो फाइलको भित्र मलाई कन्टेन्टहरू एडिट हान्नु छ। सो इन्टर गर्ने बित्तिकै मैले के गरेँ त, न्यानो अनि ऊ मात्रै लेखेँ, इन्टर गर्ने बित्तिकै यो खुल्यो। अब यसलाई बन्द गर्न धेरैलाई नआउला, तर अब हेरौँला होइन। यहाँ यस्तो के आएको छ नि, यो खासमा त्यो यस्तो आइरहेको हुन्छ नि, त्यो यस्तो ड्यास आइरहेको हुन्छ नि, त्यो यस्तो खालको ड्यास टेक्स्ट एडिटरहरूमा भिएस कोडहरू खोल्दा, तर भिएस कोडको सट्टा चाहिँ यहाँ चाहिँ यस्तो खालको आउँछ, यो अलिक बेग्लै खालको हो होइन। ल सो यसमा चाहिँ अब केही लेखौँ ल, हेलो my name is, ल यस्तो लेखेर मलाई यसलाई सेभ गर्नु भन्छ। ल अझै तल पनि लेखिदिउँ न, welcome everyone. ल welcome everyone, यो चाहिने कुरा मैले लेखेँ होइन। अब लेखेर यसलाई म सेभ कसरी गर्ने त, सेभ गर्नलाई चाहिँ कन्ट्रोल एस गरिदिने, के भन्नु त यहाँ 5 लाइन रोड भयो, यहाँ 5 लाइन लेखाएको छ त हामीले जम्मा 2 लाइन लेखाएको छ, तर यो एम्टी लाइनलाई पनि लाइन काउन्ट गरिरहेको छ नि त, यो एउटा लाइन, यो दुईवटा लाइन, यो तिनवटा लाइन, सो एम्टी लाइन पनि काउन्ट भयो, राइट गरिदियो त्यो फाइलमा होइन। अझै एउटा स्पेस गऱ्यो भने 6 लाइन रोड हो होइन। कन्ट्रोल एस गर्दाखेरि सेभ हुन्छ, कन्ट्रोल एक्स गर्ने बित्तिकै एक्जिट हुन्छ अब होइन, एक्जिट भयो। अब यसको कन्टेन्ट मलाई चेक गर्न मन छ, क्याट गरेर, ए यसलाई क्याट गरेर मैले उ गरेँ, के आयो त, यो आयो पहिलो लाइन, दोस्रो, तेस्रो, यी तिनवटा लाइन एम्टी, अनि लास्टको एउटा लाइन पनि एम्टी छ यहाँ, अनि यसको माथि welcome everyone. हामीले लेखेको कुरा चाहिँ यसरी रिड गर्न पाइन्छ। सो फोल्डरको बारेमा मैले कभर गरिसकेँ, फाइलको बारेमा मैले कभर गरिसकेँ, फाइलको पर्मिसन हेर्ने कुरा गरिसकेँ, एलएसको बारेमा हल्का महाभारत दिइसकेँ, रुट डाइरेक्टरी कहाँ हुन्छ भनेर भने होइन, रुटमा ए सरी रुट कहाँ हुन्छ भनेर मैले भनिसकेँ, रुटको भित्र होम डाइरेक्टरी हुन्छ भनेर मैले कभर गरिसकेँ। अरू डाइरेक्टरी मैले पछि कभर गरौँला होइन, आजलाई चाहिँ यति मात्रै कभर गरौँ। अब एउटा हामी च्यालेन्ज गर्छौँ होइन। अब म सिटिएफ साइटबाट चाहिँ कसरी च्यालेन्ज एक्सेस गर्नेको बारेमा हल्का देखाइदिन्छु, अनि त्यो एक्सेस गरौँ। अहिले चाहिँ के, अहिले यति कभर गरौँ। अहिले चाहिँ के बुझ्नु पऱ्यो भने सबैले रुट डाइरेक्टरी यो हो, रुट डाइरेक्टरीभित्र होम डाइरेक्टरी हुन्छ युजरहरूको लागि। अब त्यहाँभन्दा बाहेक अरू फोल्डरहरूलाई पछि हेरौँला होइन, यो कभर हुन्छ लिनक्समै, यसको टेन्सन नलिँदा हुन्छ। यहाँ अब बिनको बारेमा, डेभको बारेमा होइन, मिडियाको बारेमा, ओपिटीको बारेमा सबै कभर हुन्छ, रुटको बारेमा पनि कभर हुन्छ, रुट युजरको बारेमा भन्नै बाँकी छ, युजर्सहरू नर्मल युजर रुट युजरको बारेमा कभर गर्ने नै बाँकी छ होइन, त्यो म देखाउँछु, त्यसको टेन्सन नलिँदा हुन्छ। त्यसै गरी हामीले इमेज, पिडिएफ सबै फाइलको कन्टेन्ट हेर्न मिल्छ। सबैको कन्टेन्ट त्यसरी हेर्न मिल्दैन, पार्स गर्न सक्दैन। जस्तै पिडिएफमा चाहिँ जस्तै इमेज र पिडिएफहरूको चाहिँ त्यो जुन बाइनेरिज हेक्सहरूलाई चाहिँ पार्स गर्न सक्दैन क्या यो टर्मिनलको क्याट कमान्डहरूले होइन, त्यसले चाहिँ जस्ट एस्की टेक्स्टहरूलाई डिस्प्ले गराउने हो। त्यो पार्स गरेर भ्यू गर्नलाई चाहिँ हामीले एउटा इमेज भ्युवर इन्स्टल गर्छौँ, पिडिएफ रिडर इन्स्टल गर्छौँ। अब सिस्टम अनुसार हुन्छ, लिनक्समा अब के कतिले के हालिदिरहेको हुन्छ होइन। अब पहिला पहिलाको सिस्टम चलाइरहेको छौ भने अब विन्डोजमा पनि मान्छेहरूले ऊ हाल्थ्यो त, एक्रोब्याट पिडिएफ यस्तै के एडोबको आउँथ्यो एउटा, मैले नाम ठ्याक्कै बिर्सेँ, त्यस्तै के आउँथ्यो। अहिले त बाई डिफल्ट ब्राउजरले नै पार्स गरेर डिस्प्ले गराइदिन्छ पिडिएफहरूलाई होइन। सो यो चाहिँ हामीले एस्की टेक्स्टहरूलाई भ्यू गर्नलाई हो क्याट कमान्ड भन्ने है। क्याट कमान्ड चाहिँ एस्की टेक्स्टहरूलाई हो अहिलेलाई, त्यो मात्रै बुझौँ। इमेज छैन होला, ए मेरो सिस्टममा छ त इमेज त। जस्तै इमेजलाई क्याट गऱ्यो भने के हुन्छ म देखाइदिन्छु ल। पिक्चर्स कहाँ छ, पिक्चर स्क्रिनसटमा होला। ल स्क्रिनसटमा गएर यहाँ यत्रो धेरै स्क्रिनसटहरू छ, क्याट, ल यो स्क्रिनसटलाई म क्याट गरेँ। ल क्याट गरेर स्क्रिनसट डट पिएनजी छ नि, यो पिएनजी फाइललाई मैले क्याट गरेँ भने के हुन्छ, यो केही बुझिँदैन क्या, के छ यो टर्मिनलै ऊ भइसक्यो, यो केही डिस्प्ले नै गराइरहेछ नि, यस्तो यस्तो छ, केही बुझिन्छ यो इमेज बुझिएन नि। तर यही कुरालाई मैले ओपन एकछिनलाई सुरुमा अलि लेटेस्टवाला ओपन गरौँ। ल ओपन गरेँ भने अघि स्क्रिनसट लिएर मैले यहाँ च्याटमा पठाइरहेको थिएँ नि, हो त्यो इमेज। यो चाहिँ अब इमेज भ्युवरले पार्स गरेर डिस्प्ले गराउन सकिरहेछ क्या, यसले चाहिँ रिड गरेर डिस्प्ले गराउन सक्यो यसलाई चाहिँ। त्यसैले हामीले इमेज रिडरहरू चाहियो क्या यस्तो चाहिँ। बाइनेरी कन्टेन्टहरू डाइरेक्टली रिड गर्न सक्दैन, त्यसले पार्सै गर्न सक्दैन, सो डिस्प्ले नै हुँदैन क्या। अब एउटा मैले रिसेन्टली एउटा गिटहबमा टुल चाहिँ देखाएको थिएँ, कसले हो बनाइदिएको थियो, डाइरेक्ट टर्मिनलमा इमेजहरू चाहिँ डिस्प्ले गराइदिन मिलिरहेको थियो, सायद त्यो किटी टर्मिनलमा होला। अब त्यो टर्मिनल त्यसको बारेमा पछि कभर गरौँ होला, पछि हेरौँला त्यसको पनि। अहिले चाहिँ ल यो बेसिक्स भइहाल्यो, यो भोलि हेरौँला यसको बारेमा। अहिले अनि टर्मिनलको हल्का कमान्डहरू मैले यताको बेसिक्स टर्मिनल कमान्डहरू मैले कभर गरिसकेँ, एलएसको बारेमा, क्याटको बारेमा होइन, क्रिएट गर्नेको बारेमा, यो अरू पनि कभर गर्दै जान्छौँ। अहिले चाहिँ हामी यो गेम्स भन्ने यो जुन सिटिएफ प्लेटफर्म छ, सबजना यो सिटिएफ प्लेटफर्ममा होइन, केही क्वेसन छ भने यो प्लेटफर्ममा एकाउन्ट बनाउँदै गरौँला होइन। सरी, एउटा उनै खोलाउ न, मलाई यो साइडमै देखाइदिन्छु म कसरी गर्ने भनेर। यहाँ एकाउन्ट बनाऊ सबैजनाले। अब एकाउन्ट बनाइसकेपछि यहाँ कसैसँग एकाउन्ट छ, कसैसँग एउटा एक्स्ट्रा एकाउन्ट छ भने पठाइदिउँ न है एनसिए टिमबाट है, यहाँ अरूलाई मागे होइन मैले। टिमको कसैको क्रेडेन्सियल यता पठाइदिउँ न मलाई च्याटमा। यहाँ एडमिनबाट ऊ मात्रै देखाउँछ क्या, नत्र ऊ गरिदिन्थेँ म आफैबाट देखाइदिन्थेँ।
पख ल एकछिन म देखाउँछु।
एडमिनबाट यसरी देखाउनुपर्छ क्या, जे हुन्छ भनेर। ल पाएँ ल एउटा मैले, यसलाई यता लगिदिउँ। ल यो ए एडमिन हटाइदिनु न उताबाट एकछिनलाई, युजरलाई। मैले आफ्नै पासवर्ड बिर्सेँ क्या, हुन त मैसँग पनि छ एउटा। ए मेरो युजर एडमिन रहेनछ, म मेरैबाट देखाइदिन्छु। ल सबैजना यहाँ आऊँ होइन यो प्लेटफर्ममा, अनि यहाँ तल प्रोफाइल जस्तोमा छ, यहाँ क्लिक गरेर लगइन गर्न मिल्छ। अब एकाउन्टै छैन भने यहाँ रेजिस्टर गर्ने होइन, इमेल युजर नेम जे राख्दा पनि भयो, इमेल आफ्नो इमेल राख्ने, यो बुट क्याम्पमा जे रेजिस्टर गरे हो। त्यसपछि युजर नेम अनि पासवर्ड अनि कन्फर्म गर्ने। यो क्याप्चा यो रातो हुन्जेलसम्म एकछिन पर्खिने, यो क्यालकुलेट हुन अब सिस्टमको उमा भर पर्छ। अनि त्यो क्याप्चाको यो रातो भइसकेपछि अनि यो इन्फर्मेसन लेखिसकेपछि रेजिस्टर गर्ने बित्तिकै एकाउन्ट क्रिएट हुन्छ। क्रिएट भइसकेपछि आफ्नो युजर नेम कि त इमेल लेख्ने अघि रेजिस्टर गर्दाखेरिको, अनि त्यसपछिको आफ्नो पासवर्डै लेख्ने, लगइन गर्ने। लगइन हुने बित्तिकै लगइन सक्सिड भनेर तल देखाउँछ, बाई the way माथि देखाउँदैन। अनि त्यति भइसकेपछि गेम्समा जाने होइन। यहाँ धेरैजनाले कन्फ्युज भइरहेको थिए, यो टिम्समा जानुपर्छ सुरुमा त। यो जस्तै मेरो टिम त यो छ, एउटा टिम क्रिएट गर्नु पर्ने हुन्छ सुरुमा। यो लगइन गर्ने बित्तिकै टिम क्रिएट गरौँ, जे नाम दिए नि हुन्छ होइन, आफ्नो नाम दिए नि हुन्छ, जे फरक पर्दैन। ए इमेल भेरिफिकेसन अहिलेलाई हटाएको छ साँच्ची, इमेल भेरिफाई पर्दैन। त्यो उता मेल सर्भरमा अलिक प्रब्लम आइरहेको थियो, त्यो टेम्पोररीली डिसेबल गरिदिएको छ। एसएमटिपीहरू चाहिँ चलिरहेको छैन क्या, मेल चाहिँ चलिरहेको छ, एसएमटिपीहरू चलिरहेको छैन। इन्भिटेसन कोड एकछिन पख न म दिन्छु।
यो बनाउँदै गरौँ न सुरुमा। अनि यहाँ टिम नेमहरू दिए हुन्छ, अनि बायोग्राफी दिए हुन्छ, अनि क्रिएट गर्ने बित्तिकै यस्तो एउटा क्रिएट हुन्छ। मैले आफ्नै नामको एउटा क्रिएट गरेर राखेको छु होइन। अब यो टिमको इन्भिटेसन कोडहरू पनि हुन्छ यदि कसैलाई इन्भाइट गराउनु छ भने, तर अहिलेलाई चाहिँ पर्दैन, यो पछि गेमहरू खेल्दाखेरि मात्रै हो होइन। सो पछि गेम खेल्दाको कुरा हो यो चाहिँ, अहिलेलाई यसलाई इग्नोर हान्दा हुन्छ। सो एउटा टिम बन्छ, आफै एक्लै बस्दा हुन्छ अहिलेलाई। त्यो टिम बनिसकेपछि यहाँ गेम्समा जाने, अरू गेम्सहरू बन्छ, अहिलेलाई अरू इग्नोर हानिदिउँ। आजलाई चाहिँ, अहिलेलाई चाहिँ राइट now चाहिँ सबैजनाले यो इथिकल ह्याकिङ बुट क्याम्पमा क्लिक गर्नु पऱ्यो। इथिकल ह्याकिङ बुट क्याम्पमा यो हामीले प्राइभेट एउटा अहिलेको लागि भनेर यो सेसन बुट क्याम्पहरूको लागि भनेर बनाएको छौँ। सो यो जोइन गर्नु पऱ्यो। जोइन गर्नलाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। अनि रेजिस्ट्रेसन कन्फर्म गर्दाखेरि आफ्नो टिम सेलेक्ट हान्ने, अनि तल एउटा इन्भिटेसन कोड मागेको हुन्छ यो जोइन हान्नलाई। सो यो इन्भिटेसन कोड बिना कसैले जोइन हान्न मिल्दैन। यो इन्भिटेसन कोड चाहिँ म च्याटमा सेन्ड गरिदिन्छु होइन। जस्तै यो टिम सेलेक्ट गरौँ, इन्भिटेसन कोड यो हो, यो इन्भिटेसन कोडलाई चाहिँ च्याटैमा सेन्ड हान्ने होइन। यही भिसीको च्याटमा इन्भिटेसन कोड चाहिँ सेन्ड गरिदिएको छ होइन। यही हो हाम्रो इन्भिटेसन कोड। यो इन्भिटेसन कोडलाई चाहिँ म डेमो रिसोर्सेसमै पनि गेम अहिलेलाई चाहिँ यस्तो राखिदिन्छौँ। अब यो दुई दिन, एक दुई दिनमा चाहिँ यो चेन्ज गरिदिन्छौँ, किनकि बाहिरको मान्छे जोइन नहुन् भनेर। अहिलेलाई चाहिँ चाँडोभन्दा चाँडो सबैले जोइन हानिहाल्नु पऱ्यो यो इन्भिटेसन कोड युज हानेर। सो इन्भिटेसन कोड लेख्ने बित्तिकै, जोइन गर्ने बित्तिकै रेजिस्ट्रेसन सक्सेसफुल। जब सक्सेसफुल हुन्छ, एप्रुभ भइसक्यो, अटोमेटिकली स्कोरबोर्ड हेर्न मिल्न थालिसक्यो होइन। यहाँ एउटा एनसिए टिम देखाउन थालिसक्यो। च्यालेन्जेसमा क्लिक गर्ने। अब यहाँ एउटा च्यालेन्ज लन्च भइसकेको छैन, सबैजना आम होइन, एउटा च्यालेन्ज लन्च हानिदिइहालौँ होला होइन। त्यो हजुर हजुर।
सुन्नु न। मेरो यो लगइन भइरहेको छैन, भोलि लगइन गर्दा हुन्छ यो कि आजै गर्नुपर्ने हो यो?
अँ हुन्न हुन्न, भोलि त हुँदै हुन्न, आजै गर्नु।
ए किन त बेलुका भिडियो हेरेर गर्थेँ नि, अहिले भएको छैन क्या, अलिकति वाइफाई प्रब्लम आएछ।
के प्रब्लम आयो अरे?
लाइक अलिकति मेरो वाइफाई प्रब्लम आएछ क्या, त्यो लोडै भएको छैन वेबसाइट। सो अलिक बेलुका गर्दा हुन्छ त यो भिडियो हेरेपछि?
ए हो र, वाइफाई प्रब्लम?
हजुर।
हुन्छ, त्यसो भए त के गर्नु त, वाइफाई प्रब्लम भयो भने त।
इन्भाइटेसन कोड हानेपछि के गर्ने रे?
इन्भिटेसन कोड गर्ने बित्तिकै यस्तो आउँछ, च्यालेन्जमा क्लिक गर्ने। यो एउटा ड्रप भइसक्यो, सरी, पेन्डिङ भनिरहेछ र पेन्डिङ छ र छैन होला।
क्लिक भयो।
पेन्डिङ सिस्टम राखे हो र। म यता चेक गर्छु ल। खोइ यहाँ कोही कोहीको चाहिँ ऊ रहेछ, एक्सेप्ट हानिदिउँ न त। हो नि हो नि पनि जोइन हानिरहेको रहेछ। हो निलाई एक्सेप्ट, अनिज भन्ने ब्रोलाई पनि एक्सेप्ट हानिदिएँ ल।
त्यो सिटिएफमा राखेको छैन इन्भिटेसन, अरू सिटिएफमा गयो कि जोइन भयो कि यो सिटिएफमा छैन इन्भिटेसन। मैले भर्खरै त्यो एक्सेप्ट विदाउट रिभ्यू गरिरहेको छु।
होइन यहाँ टिम्समा जाँदा कोही कोहीको
अर्को सिटिएफ च्यालेन्जमा गयो होला, एनसी एथिकल ह्याकिङ बुट क्याम्पमै आउनु पर्यो।
पेज इजन्ट वर्किङ भन्ने प्रब्लम फेस भइरहेको मलाई त।
पेज इजन्ट वर्किङ रे।
यो लाखेको एकाउन्टै त्यो नै बनाएको छैन।
पेज इजन्ट वर्किङ भन्ने फेस भइरहेको।
किङ म्युट गर, म्युट गर, त्यसमा भन, म्युट, त्यसमा भन, टेक्स्टमा भन, तिम्रोबाट नोइज आइरह।
लाखे।
लाखेको त्यो भएको छैन है, एकाउन्टै बने के अरे टिमै बनाएको छैन, अनि जोइन कहाँ गर्न मिल्छ त गेम?
मैले अघि भने त टिम बनाएँ, मजाले सुन्नु पऱ्यो क्या, सुनेर मात्रै गर्ने। खोइ
टिम बनाउनु पऱ्यो त्यहाँ पहिला, त्यहाँ टिम्स बनाउनु पऱ्यो आफ्नो। टिम्स नबनाएर जोइन गर्ने नै त्यहाँ जोइन गर्ने, जोइन गेम लेख्ने ठाउँमा नै क्लिक गर्ने ठाउँमै देखाइरहेको छैन, किनकि टिमै बनाएको छैन अझैसम्म।
यता गएर टिममा गएर एउटा क्रिएट गर्नु पऱ्यो।
रोनक ल यो भनेर यो सक्दियौ, अनि त्यसपछि अनि सपोर्ट दिउँला, लाइभ चाहिँ अफ गरिदिउँला।
अँ ल ल टिम क्रिएट गर्ने। अनि टिम क्रिएट गरिसकेपछि चाहिँ एकछिन गर्दै गरौँ ल, म यो भन्ने कुरा चाहिँ सक्दिहाल्छु, रेकर्डिङमा बसिहाल्छ नि त, फ्लोमा ल सकिहालौँ। यो उ गरिसकेपछि च्यालेन्जमा गएपछि एउटा च्यालेन्ज कसले सल्भ पनि हानिसक्यो त। ल ठिक छ, यहाँ कोही होनार मान्छे देखिसकेँ मैले यहाँ। ल, यो एउटा च्यालेन्ज अलरेडी अपलोड गरिदिइसकेको छ होइन। यो बेसिक्स च्यालेन्ज हो, सिम्पल च्यालेन्ज हो होइन, सबैले गर्न सक्ने खालको भनेर पढाएको, अहिले भनेको जति कभर गरेको जति पढाएको जति मैले जे जे टर्मिनलमा देखाएँ त्यही रिलेटेड मात्रै हो, त्यहाँभन्दा बढी केही नै छैन। सो यहाँ के छ त, एउटा डिस्क्रिप्सन लेखाएको छ, यहाँ युजर नेम र पासवर्ड दिएको छ, अनि यो कन्टेनर क्रिएट गर्न लागिरहेछ। कन्टेनर भनेको अहिलेलाई धेरै भित्र नजाँदा हुन्छ, कन्टेनर एउटा सानो एउटा सर्भर हामी क्रिएट गर्छौँ होइन। होइन म भनिदिन्छु एसएसएचको बारेमा नि, त्यही भन्न लागेको। यो युजर नेम र पासवर्ड दिएको छ। यहाँबाट एउटा सानो एउटा सर्भर हामी क्रिएट गर्न सक्छौँ। क्रिएट क्लिक गर्ने बित्तिकै यस्तो डोमेन अनि यता पोर्ट जस्तो आयो होइन। यो पोर्ट, यसलाई पोर्ट भन्छ है बाई the way, यो पछि पनि अहिले कन्फ्युज जस्तो होला पोर्ट भने के हो भनेर, पोर्ट पछि कभर गरौँला। बाई डिफल्ट चाहिँ पोर्ट सधैँ एसएसएचमा कभर हुन्छ, तर क्रिएट गर्ने बित्तिकै यहाँ सबैलाई चाहिँ छुट्टै छुट्टै कन्टेनर दिनु पऱ्यो नि त हामीलाई होइन, छुट्टै छुट्टै दिनु पऱ्यो। त्यसैले एउटा डाइनामिक पोर्ट, एउटा ऱ्यान्डम पोर्ट, एउटा जुन पाइ त्यो नम्बर भएको पोर्ट चाहिँ हामीले क्रिएट गरिदिएको छौँ र क्रिएट गरेर तिमीहरूलाई ऊ भयो होइन। भनेपछि अब के गर्ने त, हामी यसमा चाहिँ यो पर्टिकुलर सर्भरमा चाहिँ मलाई यो सर्भरको चाहिँ सेल चाहियो, टर्मिनल चाहियो। यो सर्भरको टर्मिनल भने प्रोग्राम हो, यसको सेल लिनु पर्यो। यहाँ के आइरहेछ, तिम्रो इन्क्रिप्सन फेल्ड हुनुको कारण तिमी कहाँ फोनबाट चलाउँदैछौ त निशान्त? फोनबाट लगइन गर्न खोजेर कहाँ हुन्छ त्यस्तो? जोइन हुँदैन, किन जोइन हुँदैन? म यहाँ कभर गरिदिइहाल्छु है सुरुमा होइन। यो सानो सर्भर हो, यो सानो सर्भरको चाहिँ मलाई सेल लिनु पऱ्यो। सेल भने चाहिँ यही टर्मिनलकै यस्तो सेल छ नि, यो सेल हो। यो हामी जहाँ जहाँ कमान्डहरू लेखिरहेछौँ नि, हो यो कमान्ड लेखिरहेको ठाउँ भनेको चाहिँ सेल हो है। यो सेल, मलाई यो सर्भरको सेल लिनु पऱ्यो होइन, यो पर्टिकुलर सर्भरको। यो सर्भरको सेल लिनलाई चाहिँ हामी एसएसएच भन्ने एउटा कमान्ड युज गर्छौँ। एसएसएच कमान्ड युज गर्छौँ होइन। यो एसएसएच कमान्डको बारेमा नि म्यान पेजमा लेखिएको छ अलरेडी। यो भनेको चाहिँ ओपन एसएसएचको रिमोट लगइन क्लाइन्ट हो। एउटा रिमोट सर्भरमा चाहिँ हामीले एउटा रिमोट सर्भर भनेको त सानो सर्भर भनेको त सबैलाई थाहा होला, रिमोट एक्सेस होइन। एउटा सानो सर्भर जस्तो कन्टेनर जस्तो क्रिएट भएको छ। यो कन्टेनरको एसएसएच लिनु पऱ्यो हामीलाई। युजर नेम र पासवर्ड पनि थाहा छ हामीलाई, यहाँ लेखिदिएको छ युजर नेम र पासवर्ड पनि यो हो भनेर। अब यो कन्टेनरमा एसएसएच चाहिँ हामी कसरी गर्छौँ भने, अघि मैले एसएसएच उबुन्टु के के गरिरहेको थिएँ नि, त्यही कुरा देखाउनु लाग्यो है। एसएसएच गर्ने अनि युजर नेम लेख्ने सुरुमा त, युजर नेम त त्यहीँ लेखाएको छ, के छ, सिटिएफ प्लेयर छ, सिटिएफ प्लेयर। अनि सिटिएफ प्लेयर पछि के लेख्ने त, एउटा एट the rate लेख्ने। सिटिएफ प्लेयर कहाँ त, यो सर्भरमा भनेको क्या होइन। यो सर्भरमा यो युजर यो सर्भरमा मलाई लगइन गर्नु मन छ, यो सर्भरको यो युजरमा मलाई लगइन गर्न मन छ भनेर लेखेको। यो एट the रेटको मिनिङ चाहिँ त्यो हो, यो युजर एट यो सर्भर। अनि यो सर्भर त सर्भर, तर यो सर्भरको नि एउटा पोर्टमा त त्यो सर्भर होला नि होइन, हामीलाई एसएसएच प्रोटोकल होइन, त्यो चाहिँ हाम्रो यो पोर्टमा छ भनेर भनेको। त्यो पोर्ट हामीलाई डिफाइन गर्नलाई के गर्ने त, हाइफन पी गरेर गर्ने होइन। सो हाइफन पी गऱ्यो भने चाहिँ यो पोर्टमा छ है भनेर भनेको, यो सर्भरको पनि यो पोर्टमा छ है मलाई चाहिएको सर्भर भनेर भनेको, त्यो एसएसएच सर्भर चाहिँ यो पोर्टमा छ है भनेर लेखिदिएको। अब यही नै हाइफन पी नै कसरी हो भनेर थाहा पाउनलाई चाहिँ त्यो पनि म्यान पेजमा जाने होइन, एसएसएचको म्यान पेजमा जाने, हाइफन पीको बारेमा हेर्दा हुन्छ होइन। हाइफन पीको बारेमा कभर गरे होला, यहीँ छ पोर्ट भनेर भने, हाइफन पी भने पोर्ट रहेछ होइन। नेक्स्ट नेक्स्ट गऱ्यो भने उसको आइरहेछ, नेक्स्ट नेक्स्ट गऱ्यो भने यसको भेटिन्छ पनि होइन, यसको डिस्क्रिप्सन हेर्दा पनि हुन्छ आफै। सो यसलाई नै उ गरौँ ल, एसएसएच गऱ्यौँ, सिटिएफ प्लेयर यो सर्भरमा, यसको पनि यो पोर्टमा इन्टर गर्ने बित्तिकै अब पासवर्ड माग्छ। पासवर्डभन्दा पनि अगाडि यो are you sure you want to continue connecting भनेर सोध्छ। यो यस गर्ने बित्तिकै यो पर्टिकुलर फाइलमा चाहिँ हाम्रो यो के अरे यो डोमेन नेम र यो पोर्ट चाहिँ यो फाइलमा राखिदिन्छ होइन। सो यस गर्ने बित्तिकै भयो, पर्मानेन्टली एड गरिदियो होइन, नोन होस्टरमा होइन। सो त्यो गर्ने बित्तिकै अब के भन्नु त, यो युजरको यो सर्भरमा चाहिँ यसको पासवर्ड मागिरहेछ। पासवर्ड के हो त हाम्रो, सिटिएफ प्लेयर नै हो। यसलाई नै म कपी गरेर पेस्ट गरिदिन्छु, इन्टर गरिदिन्छु। इन्टर गर्ने बित्तिकै के भयो त, Welcome to Alpine. एउटा अल्पाइन भनेको चाहिँ स्मल लिनक्स इमेज हो। यसको बारेमा हेर्दा हुन्छ। अल्पाइन लिनक्स, यो अल्पाइन लिनक्स भनेको चाहिँ एउटा सानो मिनिमल होइन, धेरै मिनिमल सानो हुन्छ। कति एमबीको हो ठ्याक्कै मलाई पनि थाहा भएन कति एमबीको, तर धेरै सानो एमबी हो होइन, सानो लिनक्स हो यो चाहिँ अल्पाइन। यसको हामीले तिमीहरूलाई सेल दिइरहेछौँ यो च्यालेन्ज गर्नको लागि है। यो च्यालेन्ज यो जबसम्म डिस्ट्रोय गर्दैनौ तबसम्म यो लिनक्स यहीँ चलाउन मिल्छ। हामीले सिकेको एलएस कमान्ड छ होइन, सिडी रुटमा जान नि मिल्छ, रुटमा गएर एलएस गर्न नि मिल्छ। त्यो रुटमा भएको सब कुरा यहाँ छँदा पनि छ। यो के नयाँ स्क्रिप्ट होइन, यो अब यो राजीवले चाहिँ किन यहाँ यस्तो राख्दै थाहा भएन। ल यस्तो स्क्रिप्ट पनि यहीँ राख्दै रहेछ राजीवले होइन। ल त्योहरू भयो। सो त्यो कुराहरू छ यहाँ, सबैजना जोइन गरौँ। ए सरी, सबैजना यो सर्भरको एक्सेस लियौँ। सर्भरको एक्सेस लिएर चाहिँ तिमीहरूको टास्क भनेको चाहिँ एउटा flag.txt भन्ने एउटा फाइल छ, यहीँ लेखेको छ flag.txt। यो भन्ने फाइललाई चाहिँ तिमीहरूले खोजेर यताउति गएर पढाएको जति होइन, सिडी चलाएकै छ, एलएस सिकाएकै छ, क्याट कमान्ड भनेकै छ। सो यताउति गएर flag.txt भन्ने फाइलको चाहिँ कन्टेन्ट डिस्प्ले गराउनु पऱ्यो। यसको कन्टेन्ट जे हो नि, एउटा फ्ल्याग आउँछ। फ्ल्याग भनेको चाहिँ यस्तो खालको एउटा फर्मेटमा हुन्छ, जस्तै अब यो चाहिँ स्ट्रिङ जस्तो भयो, तिमीहरूले यो कम्प्लिट गऱ्यौ है भनेर भन्नलाई त्यो एनसिए यस्तो यस्तो अनि बिचमा केही लेखिएको हुन्छ। त्यो कन्टेन्ट चाहिँ रिड गरेर चाहिँ यहाँ आएर सबमिट हान्नु पऱ्यो सबैजनाले है। ल आजलाई चाहिँ यति नै हो। मैले रेकर्डिङ उता स्ट्रिम चाहिँ अफ गर्ने। अब म यहाँ डिस्कर्डमा, सबैजना डिस्कर्डमै आउनु है। यो यता अनडिफेन्ड हानौँ, यतै कुरा गरौँ। अब मैले स्ट्रिम चाहिँ अफ गरिदिएँ अहिलेलाई। ल यसको सल्भ हानेर यता सबमिट हान्नु पऱ्यो है सबैले। यहाँ 5वटा सल्भ आइ पनि सकेछ यहाँ भन्दा।